चितवनको बिनिता बराललाई चाहिँ हिरोइन हुने सपना चाहिँ कहाँबाट पैदा भयो, जन्म भएको छ?
म चाहिँ कस्तो, मैले अहिले आएर चाहिँ मैले आफूलाई कसरी एनालाइसिस गरेँ भन्दा होइन, म चाहिँ सेल्फ मोटिभेटेड पर्सन रहेछु कि। मैले पहिला चाहिँ म एक्ट्रेस हुन्छु भनेर मेरो फ्यामिलीमा न कोही कलाकार छ, न कोही सङ्गीतकार छ, न कोही गायक छ, न कोही नायक छ, कोही पनि छैन। र मलाई चाहिँ मैले जब बुझ्न थालेँ, मैले केही ठुलो भएर मैले केही गर्नुपर्छ भन्ने मलाई जब एकदम त्यस्तो बुझ्न थालेँ, मैले चाहिँ ल म हिरोइन बन्छु भनेरै भन्न थालेँ। किन भनेर मलाई लाग्थ्यो कि म राम्रै छु, म राम्रो नाच्छु, मलाई त्यो रहर छ, हिरोइन बन्ने रहर छ। टिभीमा हेर्दाखेरि पनि त्यो हुन्छ नि, प्रेरणा त्यसरी नै पाइयो होइन। अनि त्यसपछि मुभी हेर्नलाई मान्छेहरू कति कति मान्छेहरू आउँथे, गाउँभरिका मान्छेहरू हाम्रो घरमा टिभी थियो, टिभीमा थुप्रिन्थ्यो। अनि त्यो मान्छेलाई हेर्न यसरी मान्छे थुप्रिँदा रहेछन् भनेपछि त्यो मान्छे म बन्न पाएँ भने मलाई नै यसरी नै हेर्नेछन् कुनै दिन मान्छेले भन्ने त्यस्तो फिल हुन्थ्यो कि मलाई। अनि त्यसपछि म आफै सेल्फ मोटिभेट भएर चाहिँ त्यो हिसाबले मोटिभेट भएर चाहिँ म हिरोइन बन्छु भनेर मेरो मम्मीलाई भनेपछि म मम्मीले चाहिँ चितवनको नारायणी कला मन्दिर भन्ने छ, त्यहाँ चाहिँ सुरुको मेरो पहिलो स्टेप भन्यो, थाहा छ होला तपाईँलाई।
ए नारायण कला।
त्यहाँ चाहिँ डान्स सिकाउन लानुभएको, डान्स त गर्नै पऱ्यो एक्ट्रेसले। मेरो मम्मीले त्यति बुझ्नु भएको थियो होइन, मेरो मम्मीले एक्ज्याक्टली अब एक्टिङ स्याक्टिङ सिक्ने भने पछिको कुरा हो, त्यो त हामीलाई थाहा पनि थिएन कसरी गर्नुपर्छ, पहिला नाच्ने हो अनि नाच्ने गएको हो पहिला म।
ए त्यो बेला ट्रेन, फिल्मको ट्रेन्डै त्यो थियो नि त। पहिला नाच्ने भन्ने त थियो।
त्यसपछि म एकदमै राम्रो नाच्थेँ।
त्यहाँ तपाईँ आफूले चाहिँ म एक्टिङ पनि गर्छु भन्ने चाहिँ त्यो चाहिँ आफूले कहिले थाहा पाउनुभयो? मसँग त्यो क्षमता पनि छ भन्ने चाहिँ।
त्यही त मैले चाहिँ कस्तो भन्दा अचम्म कस्तो हुँदो रहेछ भन्दा त्यतिखेरको बुझाइ, नाच्न मन लाग्थ्यो, म एकदम राम्रो नाच्थेँ, मलाई नाच्नलाई सबैले प्रेज गर्नुहुन्थ्यो, एकदम राम्रो नाच्छ भनेर प्रशंसा गर्नुहुन्थ्यो। म हिरोइन नै बन्छु भन्थेँ, तर हिरोइन बन्नुलाई एक्टिङ गर्नुपर्छ भन्ने कुरा मेरो दिमागमा थिएन त्यो कुरा। त्यसपछि एसएलसी दियो, म डान्सै गरिरहेको थिएँ। त्यसपछि पढाइमा पनि ध्यान दिएँ, बिचमा थोरै डिस्ट्र्याक्सन्स भयो, किनकि एसएलसीको लागि एकदम यो थाहा छ तपाईँलाई, एसएलसी होइन आइरन गेट भनेर भन्थे, धेरै धेरै पढ्नुपर्ने थियो। अनि त्यसपछि त्यो भएपछि अनि त्यसपछि त्यो टाइममा चाहिँ मैले एक दुईवटा थिएटर गरिसकेको थिएँ, तर पनि मलाई रियलाइजेसन थिएन, मलाई जबरजस्ती गराइरहेको जस्तो फिल हुन्थ्यो कि, मलाई रमाइलो लाग्थ्यो कि, तर त्यो गर्ने टाइममा जुन प्र्याक्टिस हुन्छ नि, अभ्यास जुन गर्नुपर्छ, त्यतिखेर चाहिँ मलाई झ्याउ लाग्थ्यो कि एकदम कति दुःख दिएको होला जस्तो फिल हुन्थ्यो। त्यसपछि त्यो नसा लागिसकेको थियो, मलाई थाहा थिएन। त्यसपछि म काठमाडौँ आएँ फर्दर स्टडीको लागि। अनि त्यतिखेर मैले प्रोग्राम चलाइरहेको हुन्थेँ,
हेलो नमस्कार नमस्कार।
नमस्ते, प्रोग्राम चलाइसकेको थिएँ, धेरै चिज गरिसकेको थियो रहेछ, अन्जानमै मैले धेरै चिज गरिसकेको रहेछु, आफ्नो इन्ट्रेस्टहरू पुरा गरिसकेको थिएँ। अनि त्यसपछि आएर मैले मोडलिङ गर्न थालेँ। मोडलिङ गर्दासम्म अब फिल्म नै खेल्नुपर्छ भन्ने त थियो, तर लाइक कसरी खेलिन्छ भन्ने थाहा थियो। त्यसपछि मैले अनुप बरालसँग एक्टिङ सिकेँ, कता कताबाट म त्यहाँ पुगेँ। त्यसपछि मलाई एक्टिङको नसा त्यहाँबाट लाग्यो। एक्टिङ सिकेको त मैले धेरै पछि, म मोडलिङमा लगभग इस्टाब्लिस नै भइसकेको थिएँ। मैले एक्टिङ गर्दाखेरि सिक्दाखेरि धेरै पछि सिकेको, मैले धेरै टाइमले मोडलिङ कतिवटा भिडियो, 50वटा 50-60वटा भिडियो गरिसकेपछि अनि बल्ल अनि मलाई एकजनाले चाहिँ अनुप बरालसँग एक्टिङ सिक्यो भने एकदमै राम्रो हुन्छ, उहाँले एकदम राम्रो सिकाउनुहुन्छ, तिम्रो फ्युचर राम्रो हुन्छ, तिम्रो पोसिबिलिटी छ, जाऊ भनेर भन्नुभएपछि म तुरुन्त गइहालेँ कि। अब ड्रिम पनि त्यही नै थियो। अनि त्यसपछि उहाँले क्लास लिन थालेपछि त मलाई यस्तो भूत चढ्यो नि एक्टिङको, अब त मैले फिल्म नगरिकन बस्नै सक्दिनँ जस्तो भयो। त्यसपछि स्ट्रगल त्यसपछि मेरो सुरु भयो।
मोडलिङमा चाहिँ कसले कुन कसरी सम्पर्कमा आउनुभयो, ट्र्याक कसले गर्यो, केही त्यस्तो?
कस्तो हुँदो रहेछ भन्दा लाइफमा कता कताबाट हुनु लेखाएको छ भने यस्तो लिङ्क हुँदै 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 जाँदो रहेछ कि। मैले चितवनमै हुँदाखेरि बेसो च्यानल भन्ने एउटा लोकल टेलिभिजन थियो, त्यहाँ बेसो च्यानल भन्ने लोकल टेलिभिजन थियो, त्यहाँ बसेर चाहिँ मैले बाल कार्यक्रमहरू चलाउँथेँ, रिपोर्टिङहरू गर्थेँ, यसै हिँडिरहेको थिएँ।
के नाम? विश्व? ए ए
अनि त्यहाँ सुरेश दर्पण पोखरेल भन्ने हुनुहुन्थ्यो कि, हजुर चिन्नुहुन्छ होला, सुरेश दाईलाई मैले त्यतिखेरदेखि चिने हो कि। अनि सुरेश दाईले चाहिँ मलाई एउटा सानो भिडियो खेलाउनु भएको थियो थोरै, त्यो भिडियोको सर्ट हेरेर मलाई यहाँ अनिल तण्डुकार भन्ने हुनुहुन्छ होइन, उहाँ राम्रो डिरेक्टर हुनुहुन्छ। अनि उहाँले हेर्नु भएपछि यो केटी ल्याइदियो म भिडियो खेलाउँछु भन्नुभयो। त्यतिखेर म भर्खर आएको थिएँ काठमाडौँ, मलाई केही मेरो कुनै पनि सम्पर्क कोहीसँग पनि कन्ट्याक्ट थिएन। त्यसपछि मलाई सुरेश दाईले खोजेर त्यहाँ पुऱ्याउनु भएपछि मलाई त्यहाँनिर त्यसको सुटिङमा चाहिँ मैले जयन्त सुब्बा मानन्धर, तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न होला, उहाँ चाहिँ मोडलिङको गुरु भन्छ सबैले, मोडलहरूले गुरु नै भनेर बोलाउनुहुन्छ, मैले नि गुरु नै भनेर बोलाउँछु।
ए जान्छु।
अनि ऱ्याम्पमा मलाई बोलाउनु भएपछि म ऱ्याम्पमा गएँ। ऱ्याम्पमा गएपछि मैले सबै जस्तो मोडलिङ जस्तो भिडियो बनाउने आलोक नेम्बाङ, भूषण दाहालहरू सबैजना त्यहीँबाट त्यहीको लिङ्कले भेटेपछि चाहिँ अनि म मोडलिङमा स्टाब्लिस भएँ। यसरी लिङ्क हुँदै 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 म यहाँ आइपुगेँ हो।
त्यो कुन टाइम थियो, सक्नु भएको थियो स्कुल कि के थियो?
म भर्खर 11मा जोइन गरेको थिएँ मैले।
ए 11 उतै जोइन।
एसएलसी दिने बित्तिकै यता आएँ अनि 11 जोइन गरेँ हो मैले।
ए ए
त्यसपछि अनि पढ्दै थिएँ म, खास मेरो इन्टरमिडिएट हो, आइए पढ्दै थिएँ म त्यतिखेर।
तपाईँ आइएमा चाहिँ के विषय पढ्नु?
मेरो आइएमा सोसल सर्भिस नै हो, ह्युमेनिटिज नै हो मेरो चाहिँ ब्याकग्राउन्ड।
ए
मेरो ब्याचलरसम्म ह्युमेनिटिज हो। अहिले आएर चाहिँ मैले उ गरेको हो, लाइक फ्लिप गरेको हो।
ए अहिले त एमबिए गर्नु।
अहिले एमबिए हजुर, डुअल कन्सन्ट्रेसन हुन्छ, बिजनेस र एग्री बिजनेस।
अब त्यो मोडलिङको पार्टबाट तपाईँ आउनुभयो होइन, त्यसपछि जस्तो एक्टर्स स्टुडियोमा गइसकेपछि अभिनयलाई चाहिँ मसँग अभिनय क्षमता रहेछ भन्ने कुरा चाहिँ कसरी एक्सप्लोर भयो, त्यसको केही स्टोरी भन्नु?
हजुर, त्यसमा अब हामीले त्यहाँ धेरैवटा एक्सर्साइजहरू,
कतिमा ब्याच हो तपाईँ एक्स्ट्रा?
हामी फिफ्थ ब्याच हो सायद, फिफ्थ नै जस्तो लाग्छ मलाई, फिफ्थ नै हो। अनि कस्तो कति धेरै अभ्यासहरू गर्नुपर्छ। अनि त्यो अभ्यासहरू गर्दाखेरि चाहिँ मलाई अनुप सरले प्रायः तिमीसँग एकदम पोटेन्सियल छ, तिमी राम्रो गर्छौ, तिमी नेचुरल गर्छौ, तिम्रो थिएटरमा भन्दा मुभीमा राम्रो छ भनेर भन्नुभएको थियो कि मलाई, किनकि तिमी कमर्सियली तिमीले चाहिँ ह्यान्डल गर्न सक्छौ कुराहरू, थिएटरको लागि चाहिँ सबै चिज लाउड चाहिन्छ कि, अनि म अलिकति लाउड गर्न सक्दैन थिएँ। अनि अनुप सरले चाहिँ मलाई तिम्रो फिल्ममा राम्रो छ फ्युचर भन्नुभएको थियो। एकदमै इन्करेज गर्नुहुन्छ कि अनुप सरले। त्यो चिजले लाइफमा कति धेरै चेन्जेस आएको छ मेरो। उहाँले भन्नुभएको मलाई एकदम याद आउँछ, जहिले पनि तिमीले जुन काम गर्छौ तिमीले एक्सनमा ध्यान दिनु, इमोसन्समा कहिले पनि ध्यान नदिनु भन्नुहुन्थ्यो। यो एक्टिङको एक्सर्साइज हो होइन, कुनै च्याप्टरबाट कुनै बाट निकालिएको होला मलाई लाग्छ, तर मैले त्यो चिज मेरो लाइफमै अप्लाई गरेँ। मैले जे काम गर्छु म एक्सनमा ध्यान दिन्छु, मैले के गर्नुपर्छ, कसरी काम गर्नुपर्छ र यो कहाँसम्म पुऱ्याउनुपर्छ भनेर ध्यान दिन्छु। मैले यो गरेर मलाई मान्छेले के भन्ला, यो काम गर्दाखेरि मैले कस्तो फिल गर्ला, वा यो भएन राम्रो भएन भने मलाई कति दुखी बनाउँछ यो कुराले भनेर म इमोसन्सतिर जान्न। अहिले पनि मैले जुइनो लेखेँ, जुइनो लेख्नु भनेर मैले आफूलाई निश्चय गर्नु नै सबभन्दा ठुलो डिसिजन हो मेरो लाइफको। त्यत्रो ठुलो समुद्रमा म एकदमै आउटसाइडर आउनु भनेको मैले आफूलाई नै च्यालेन्ज गरेँ हो, अरूलाई भन्दाखेरि पनि। र मैले त्योतिर ध्यानै दिनँ, किनकि if I want to do it I really have to do it. र म एक्सनमा ध्यान दिन्छु, मैले कसरी बेटर बनाउने मेरो राइटिङलाई, मैले कसरी लेख्न सक्छु, मेरो क्यारेक्टराइजेसन कसरी हुन्छ मेरो पात्रहरूको होइन, मैले त्यो हिसाबमा ध्यान दिँदै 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 गएर मैले त्यो कुरा लाइफमै अप्लाई गरेँ क्या। त्यसैले गर्दाखेरि नि मैले 10 वर्ष, कति वर्ष, 7-8 वर्ष स्ट्रगल गरेँ होला मुभी मोडलिङ र उसको सँगै गरेर। मलाई कहिले पनि म विचलित भइनँ। कुनै टाइम हुन्थ्यो डेफिनेटली मान्छे हो हुन्छ, तर मलाई कहिले पनि म यो क्विट गरेर जान्छु, म एक्ट्रेस बन्न, अब मैले क्विट गरेँ मेरो सपना भनेर मैले क्विट कहिले पनि गरिनँ।
मोडलिङको तपाईँ फर्स्टमा त मोडलिङबाट आउनुभयो होइन, विशेष गरी म्युजिक भिडियोमा त तपाईँ एक्सपोज हुनुभयो, त्यहाँको यात्रा चाहिँ कस्तो थियो अहिले सम्झिँदाखेरि?
मलाई मोडलिङमा चाहिँ अहिले यस्तो सोच्दाखेरि चाहिँ मलाई त्यस्तो गाह्रो भएको छ होइन मोडलिङमा होइन। म राम्रो नाच्थेँ, नराम्रो पनि देखिन्न होइन, अनि भिडियोमा नाच्दाखेरि राम्रै देखिँदो रहेछ होइन, सबैले मन पराउनु भएको थियो मेरो काम चाहिँ होइन। म जे काम एकदम सिन्सियरली गर्छु, सायद त्यो पनि मेरो राम्रो पक्ष हो। नराम्रो पक्षहरू पनि छन्, म किन औँलाइराख्नु होइन, राम्रो पक्ष मात्र औँलाउ होइन। सो मैले एकदम सिन्सियरली काम गर्छु, टाइममा पुग्छु, रेस्पेक्ट गर्ने ठाउँमा रेस्पेक्ट गर्छु, आफ्नो सेल्फ अब आफ्नो के अरे के भन्छ आत्मसम्मानलाई नै गुमाउनु कहिले पनि दिन्न। सो त्यो चिज मलाई मान्छेले मसँग काम गर्नुभएको डिरेक्टरहरूले सबैले मन पराउनु भयो। उहाँले मलाई दोहोऱ्याइ तेह्राइ धेरैचोटि, 10औँचोटि 15औँचोटि काम गराउनु भयो। त्यो हिसाबले गर्दाखेरि मलाई मोडलिङमा त्यति गाह्रो भएन। राम्रो मान्छेहरू पनि हुनुहुन्थ्यो मेरो अगाडि पछाडि, स्वर्गीय आलोक नेम्बाङ हुनुहुन्थ्यो, त्यसपछि आएर जैन सुब्बा मानन्धर पनि हुनुहुन्थ्यो। उहाँहरूले राम्रो गाइड गर्नुभएको हो। म भाग्यमानी छु त्यो टाइममा चाहिँ। त्यसपछि आएर मलाई गाह्रो भयो खास चाहिँ।
मोडलिङमा चाहिँ कस्तो हुन्छ त्यो कस्तो फर्म हो तपाईँको आफ्नो अहिलेको बुझाइ, किनभने तपाईँको ब्याकग्राउन्ड चाहिँ बढी त्यसमा जोडिन्छ, कस्तो खालको फर्म हो त्यो आर्टमा चाहिँ, त्यहाँको मेहनत अथवा त्यहाँको लगानी, त्यहाँको लगाव र त्यहाँको सङ्घर्ष चाहिँ कस्तो खालको फर्मको हुन्छ?
हजुर, मैले मोडलिङलाई जहिले एउटा प्लेटफर्म माने, एउटा प्लेटफर्म जसले चाहिँ मलाई मेरो उद्देश्य, एक्टर बन्ने उद्देश्यतिर लान सक्छ भनेर। अब मोडलिङको धेरै विधा जस्तै धेरै हुन्छ, क्याटवाक गर्ने, लाइक मोडलिङ के भन्छ हिँड्नेदेखि लिएर तपाईँ एडभर्टिजमेन्टहरू गर्नेदेखि लिएर वा तपाईँ म्युजिक भिडियोमा गर्नुहुने काम पनि एक्टिङ जस्तै हो। धेरै तरिकाले चाहिँ तपाईँले मोडलिङ गर्नुहुन्छ, त्यसको धेरै हाँगा बिगा के के छ मलाई एक्सप्लेन पनि गर्न आउँदैन है। म चाहिँ कतातिर गएँ भन्दा एक्टिङतिरै म गएँ। पहिलेदेखि नै भिडियो गर्ने, भिडियोमा पनि मैले तपाईँले चेक गर्नुभयो भने मेरो भिडियोहरू भेट्नुहुन्छ युट्युबमा, एकदम कलरफुल कलरफुल क्यारेक्टरमा मैले काम गरेको छु। त्यो मेरो लागि एकदम प्र्याक्टिस पनि भयो। त्यसले गर्दाखेरि पनि मलाई एक्टिङ गर्नु थोरै त्यसले पनि मलाई सपोर्ट गरे हो। सो मोडलिङ पनि गाह्रो हुन्छ सबैको लागि, धेरैले गर्नु सक्दैन, कतिपय त यत्तिकै पनि लाइक आउँछ आउँछ भन्दा भन्दै पनि हराएर गएको पनि अवस्था छ। तर राम्रोसँग तपाईँले काम गर्नुभयो भने, लगनशीलता देखाउनु भयो भने सक्नु पनि हुन्छ। लकको पनि कुरा हुन्छ जस्तो लाग्छ मलाई। तपाईँलाई खोज्ने मान्छेहरू तपाईँको अगाडि तपाईँलाई खोज्न सक्छ कि सक्दैन कसैले भनेर मलाई खोज्न सके। मलाई भूषण दालले पनि खोज्नुभयो, उहाँले सानी सानी भन्ने भिडियो खेलाउनु भएको थियो, जुन भिडियो अहिलेसम्म पनि एकदमै हिट छ। अहिले पनि कतिपय बच्चाहरू त्यसमा नाचिरहेको हुन्छ, मलाई रमाइलो लाग्छ है। सो त्यसरी खोजिनु पनि पर्छ। म लकी छु त्यो कुरामा चाहिँ, मलाई खोजे ठुल्ठुलो डाइरेक्टरहरूले मलाई खोज्नुभयो।
तपाईँ थिएटर स्कुलबाटै गर्नुभयो?
मैले थिएटर एक्टिङ गरेँ भने मैले अनुप सरले नै मलाई 6 महिना उहाँले गर्नुभएको हो, सिकाउनु भएको हो। तर त्यो बेस चाहिँ थिएटर एक्टिङ हो, तर उहाँले मलाई धेरै फोकस मेरो लागि चाहिँ फिल्ममै गरिदिनु भएको थियो। सो त्यही भएर मलाई मुभीमा अलिक बढी नै इन्ट्रेस्ट पनि भएको। मैले थिएटर पनि गरेको छु, हाम्रो डेमोन्स्ट्रेसन पनि हुन्थ्यो। त्यसपछि मैले वान वर्ल्ड थिएटरसँग पनि 3टा नाटकहरू गरेको छु, अनि अनुप सरसँग मिलेर पनि गरेको छु, the red circus भन्ने होइन
स्कुलमा नाटकहरू चाहिँ कतिको पार्टिसिपेट?
गर्थेँ स्कुलमा। म नाटक भन्दा पनि म धेरै नृत्य गर्थेँ र नारायणी कला मन्दिरबाट जति पनि नाटकहरू हुन्थ्यो, जुन पनि जति पनि नाटकमा पनि जस्तै लाइक जति नाटकमा बाल कलाकारहरू चाहिन्थ्यो नि म हुन्थेँ कि त्यहाँ चाहिँ। म त जहिले पनि बाल कलाकारै भएर काम गर्छु। तपाईँलाई थाहै छैन कति धेरै बाल कलाकार भएर मलाई वाक्क लाग्थ्यो, म कहिले तरुनी हुने होला, म कहिले हिरोइन हुने होला जस्तो लाग्थ्यो। जहाँ गए पनि तपाईँ फुच्ची हुनुहुन्छ भने इभन म फिल्ममा स्ट्रगल गर्दा पनि मलाई अहिले पनि मलाई मान्छेले फुच्ची भन्छ। म अब उमेर घट्दैछ मेरो है, घट्दैन। मलाई अहिले नि युएसमा I think you look, I think you are 21 or 22 भनेर सोध्छ कि are you भनेर सोध्छ कि, अनि त्यसपछि you almost there भनिदिन्छु म। खास भने 21 22 होइन होइन, तर लाइक मान्छेले मलाई अहिले पनि यङ छ भनेर नै कन्सिडर गरिरहेको हुन्छ होइन। अब यो फाइदाको कुरा नि हो, कता कता बेफाइदा नि हुन्छ यसले, मान्छेले पत्याउँदैन नि फेरि।
तपाईँले त्यसपछि जस्तो एक्टिङ पनि सिक्नुभयो, डान्स तपाईँको अलरेडी छँदै थियो होइन, डान्स क्लासहरू पनि लिनुभयो, कोसँग सिक्नु यता आएर चाहिँ?
डान्स पनि सिकेँ हो नि, डान्स क्लास मेरो पुष्प श्रेष्ठ भन्ने हुनुहुन्थ्यो गुरु, अनि मनोज लामा भन्ने हुनुहुन्छ गुरु, उहाँहरू दुईजना मात्रै हो मेरो डान्स गुरु चाहिँ। मैले नारायण कला मन्दिरमै सिकेको हो। अनि मैले डान्स सिकेपछि मात्रै राम्रो डान्स गर्न थालेको, उहाँले मलाई एकदम राम्रो डान्स सिकाउनु भएको मेरो। तर यस्तो छ, मेरो कथक हो होइन, र मैले पढ्न पनि पछि आएर डान्सै पढेँ कि पद्मकन्यामा।
ए हो, ए
मेरो कथक हो, म अझै पनि नाच्छु, तर म ठिकै नाच्छु कथक चाहिँ, त्यति राम्रो नाच्थेँ। ब्याचलर्स मैले कथकमै सिकेको हो नि त।
ए हो, ब्याचलर्ससम्म कथक गर्नु।
हो, कथक र कल्चर हो कि मेरो दुईवटा मेजर हुन्छ ब्याचलरमा, ह्युमेनिटिजमा कथक र कल्चर हो।
ए ए ए ए ए
पछि स्विच गरिदिएँ मैले,
त्यहाँबाट काठमाडौँ आएर त डान्स छुट्टै क्लास लिनु, त्यही कलेजको मात्रै?
छुट्टै क्लास कहिले पनि लिइनँ मैले। त्यतिले मैले पुऱ्याएँ भनौँ वा खास मैले पुगेँ भन्ठाने वा I don't know, तर मलाई डान्स सिकायो भने म राम्रो डान्स गरिदिन्छु होइन। तर मैले प्र्याक्टिस गरिरहेको थिएँ, तर म सिक्नु चाहिँ गइनँ त्यसपछि। सिक्ने भनेको के हो, डान्स जति गयो त्यति आउने त हो नि। कोरियोग्राफीले स्टेप दिइहाल्थेँ, म नाचिदिइहाल्थेँ।
फिल्ममा चाहिँ त्यसपछि कहिले ट्राई गर्नु फर्स्ट टाइम?
फिल्ममा त त्यही हो, मैले एक्टिङ सिकिसकेपछि चाहिँ मलाई एकदम बढी भूत चढेको हो मुभीको होइन। पहिलेदेखि थियो, तर पहिलेदेखि त्यो त्यति धेरै जोडले आएको थिएन बाढी जस्तै होइन। त्यसपछि त मैले आफूलाई खालि एक्टिङमा मात्रै देख्थेँ, म एक्टर नै हुनुपर्छ भनेर। अनि म धेरै रुन्थेँ, मलाई जब मान्छेहरूले रिजेक्ट गर्थ्यो नि, तपाईँ फुच्ची हुनुहुन्छ वा तपाईँ क्यारेक्टर सुइटेबल भएन, अनि त्यसपछि बाहिर कुरा गरेको सुन्दाखेरि चाहिँ लाइक त्यति राम्री छैन वा फुच्ची छ एकदम होइन, त्यति रिस्क लिन सकिनँ भन्ने जस्तो जस्तो कुराहरू आउँथ्यो। अनि कस्तो चित्त दुख्थ्यो। अनि म एक्लै नै बसिरहेको थिएँ काठमाडौँमा, अनि धेरै रुन्थेँ म। तर मैले गरेँ, मैले धेरै चिज लाइक होल्ड गरेको छु कि आफूलाई, तर पनि मैले हार नमानिकन होल्ड गरेको गरेँ भएर चाहिँ अनि फाइनली मलाई चपली हाइटमा कता कताबाट ब्रेक भयो। अनि चपली हाइट एकदम रिस्की सिनेमा मैले गरेको, कस्तो कस्तो कथा छ कि एउटा फिल्ममा साइन गरेको थियो मलाई, त्योभन्दा अगाडि बल्ल बल्ल साइन भएको थियो। अनि त्यो त एकदम हल्ला पनि आएको थियो, कन्ट्रोभर्सी पनि भएको थियो, तपाईँले सर्च गर्नु भएको चाहिँ छैन कि म तिम्रो साथी बन्न सक्छु भन्ने मुभी।
थाहा छ, थाहा छ, थाहा छ। के म तिम्रो साथी समीरले गरेको?
त्यसपछि त्यो फिल्ममा निकालेपछि म एकदम विचलित पनि भएको थिएँ एकचोटि। अनि त्यसपछि निकालेपछि मैले सबै मिडियालाई भनेर चाहिँ लाइक यस्तो भयो है, राम्रो भएन, अन्याय नै भयो भनेर भनिदिएपछि चाहिँ अनि चपली हाइटको डिरेक्टरहरूले कहाँबाट सुन्नुभएको रहेछ नि, उहाँहरूले हामी खेलाउँछौँ तिमीलाई फिल्म, तिमी खेल्छौ भन्नुभयो। अनि अर्जुन कुमारलाई चाहिँ मैले पहिल्यैदेखि चिन्थेँ, मोडलिङ गरेदेखि उहाँले पनि गीत गाउनुहुन्छ अनि चिन्थेँ। अनि आलोक दाईको थ्रुहरूबाट उहाँहरू आइराख्नुहुन्थ्यो, भेटिराख्नुहुन्थ्यो। अनि मैले चाहिँ अर्जुनलाई तपाईँ साँच्चै फिल्ममा आउनु हो र भने हो, तर फिल्म चाहिँ एकदम कन्ट्रोभर्सियल हुन्छ, एकदम ग्ल्यामरस मुभी हो, तिमी गर्न सक्छौ कि सक्दैनौ भनेर। मलाई त जस्तो भए पनि मुभी गर्नै पर्ने थियो, I had to prove होइन। प्रुभ गर्नु परेपछि मान्छेले गर्नु पर्दो रहेछ कि तपाईँ लाइफ ज्याकेट नलाइकन समुद्रमा हाम फाल्नु भने तपाईँ बाँच्नु, तपाईँको त्यस्तो ऊ छ भने एउटा के अरे जुनुन छ, म बाँच्छु केही गर्छु भने बाँच्नु, तपाईँ बाँच्नुहुन्छ। त्यस्तै भएर मैले पनि जस्तो समुद्रमा पनि हाम फाल्छु तर म बाँच्छु भन्ने मलाई फिल भयो कि मैले गर्नु सक्छु, I can do it भनेर। अनि त्यसपछि मैले हुन्छ भनेर भनेँ। सिनहरू एकदम क्रिटिकल थियो मैले देख्दाखेरि, तर कति सिनहरू मैले आफै पनि चप गरी गरी, चप भन्नाले यसलाई चाहिँ यसरी खिचौँ न भनेर मैले उहाँहरूसँग कुरा गर्दा उहाँहरू पनि अग्री हुनुभयो कि। जस्तै अब हुन्छ नि एउटा सानो लाइन्स त हुन्छ नि भल्गारिटी र ग्ल्यामरमा, सो ग्ल्यामरको लाइन चाहिँ क्रस नगरौँ, भल्गारिटीमा नपुगौँ, त्यसलाई चाहिँ थोरै रिड्युस गर्दै गर्दै यसरी खिचौँ भन्दाखेरि त्यसपछि उहाँहरू पनि एकदम अग्री हुनुभयो, सल्लाह सुझाव लिनुहुन्थ्यो एक्टरहरूको पनि। अनि त्यही हिसाबले काम गर्दाखेरि ठिकै भयो। तर अब पछि आएर चाहिँ जसरी नेगेटिभ पब्लिसिटी भयो त्यसले थोरै मलाई गाह्रो बनाएको थियो, तर पनि मैले डिफेन्स गरेँ, किनभने म स्ट्रङ थिएँ, मलाई थाहा थियो यसले केही पनि बिगार्दैन भनेर। मलाई आज पनि केही पछि चपली हाइटले मलाई विनितालाई बनाएको र विनिताले चपली हाइटलाई बनाएको भनेर मलाई थाहा छ। सो मलाई मेरो एकदम पर्यायवाची नाम जस्तै भइरहेको छ चपली हाइट होइन। मलाई एकदम खुसी लाग्छ त्यो, मैले चपली हाइट ब्रेक पाएन आजसम्म पनि मलाई चपली हाइटको विनिता भनेर चिन्दाखेरि खुसी लाग्छ।
चपली गर्नु
चपली गर्नु भन्दा I'm very happy.
त्यहाँ गइसकेपछि कथा अर्को भयो होइन। जस्तो तपाईँ आफूलाई चाहिँ त्यो जुन समुद्रमा हाम फाल्नलाई केही न केही छ त, मेरो छ, मसँग छ भन्ने त हुनै पऱ्यो, मतलब केही त्यो तपाईँ आफूले चाहिँ पहिलोचोटि ममा अभिनय क्षमता पनि छ, मतलब चाहिँ हिरोइन बन्ने मसँग गुण छ भनेर एक्सप्लोर चाहिँ कहिले गर्नुभएको, विशेष गरी अभिनय क्षमता
डेफिनेटली त्यही त मैले पहिले एक्टिङ क्लास गर्दाखेरि नै गरेको थिएँ। मैले एकदम आफूलाई चाहिँ कस्तो भन्दा जज गर्न सक्छु, मैले के गर्न सक्छु भनेर मलाई पूर्ण थाहा छ। म गीत गाउन सक्दिनँ, I'm a worst singer. म राम्रो अङ्ग्रेजी बोल्न सक्दिनँ, म I'm a worst English speaker होइन। म साहित्य एकदम मजाले बुझ्न सक्दिनँ, मलाई थाहा छ। म एकदम विद्यार्थी हुँ साहित्यको, म बुझ्दैछु, मैले सानो एउटा कोसिस मात्र गरेको हो होइन। सो म एकदमै बिगिनिङको नि जिरोमा छु नि, जिरोबाट म थोरै उठ्ने कोसिस मात्रै गरिरहेको छु। मलाई सेल्फ रियलाइजेसन छ मैले के गर्न सक्छु भनेर। मैले एग्रिकल्चरमा जाँदाखेरि पनि मैले सक्छु एउटा फार्म चलाउन भन्ने मलाई विश्वास थियो होइन। र मैले चपली हाइट साइन गर्दाखेरि पनि यति क्रिटिकल सिनहरू छ तर म यसलाई ब्युटिफुल बनाउन सक्छु भन्ने विश्वास मलाई थियो। र म जति नराम्रो देखिन्छु म स्क्रिनमा त्योभन्दा बढी राम्रो देखिन्छु भन्ने पनि मलाई एउटा सेल्फ रियलाइजेसन थियो। त्यो हिसाबले मैले प्र्याक्टिस पनि गरेँ, एकदम धेरै अभ्यास पनि गरेँ र म डिफेन्स गर्न सक्छु चपली हाइट खेलेँ भन्ने पनि विश्वास थियो। त्यही मलाई जहिले पनि सेल्फ रियलाइजेसन छ। अहिले पनि म कति पानीमा छु कति हुन्छ नि आफूलाई मैले कहिले ओभर एस्टिमेट गर्दिनँ र अन्डर एस्टिमेट पनि गर्दिनँ, किनभने मलाई थाहा छ what I can do भनेर होइन। त्यही भएर सेल्फ रियलाइजेसन नै हुनुपर्छ मान्छेलाई, त्यसमा चाहिँ म लकी पनि छु।
के के रहेछ खास तपाईँले एकदम स्ट्रगल गर्नुपर्ने विषय के हो खास?
मैले एकदमै धेरै स्ट्रगल गर्नु परेको, मैले फाइट गर्नु परेको आफैसँग हो। त्यो टाइममा चाहिँ मैले लाइक आफ्नै बडीसँग मैले फाइट गर्नु परेको हो। अरूले भन्दाखेरि, अरूले हेर्दाखेरि चाहिँ म फुच्ची देखिन्छु भन्ने थियो, मेरो सानो गाँठीको जिउ छ होइन। सो मेबी मैले I had to fight with my own body. मलाई मोटाउनु पर्ने थियो त्यो टाइममा, जुन म सकिरहेको थिएन। एक्लै बस्थेँ, राम्रो खाना खाँदैन थिएँ, खाना पकाउन आउँदैन थियो, बल्ल बल्ल पकाउन सिकेको होइन। कसरी खाना मोटाइने होइन। आज पनि दुब्ली छु हेर्नु न, कस्तो दुब्ली छु आज पनि। सो मलाई मोटाउ, एकदम मोटाउ, अलिकता हृष्टपुष्ट देखिनुपर्छ नायिकाहरू भनेको, अलिकता बरु थोरै मोटी भयो भने केही फरक पर्दैन, दुब्ली लुरी त खास राम्रो देखिँदैन भनेर भन्थ्यो मलाई सबैजनाले होइन।
त्यसमा स्ट्रगल गर्नु पर्थ्यो, मेरो लुक्समा स्ट्रगल गर्नु पर्थ्यो। त्यतिखेर कस्तो मेकअप गर्नुपर्छ, कस्तो कपडा लाउनुपर्छ भन्ने कुरा पनि थाहा थिएन। एउटा सानो गाउँ, बसन्त चोकको सानो गाउँबाट निस्केर काठमाडौँमा आएर स्ट्रगल गरिरहेछ, के गर्नु भन्दाखेरि एक्ट्रेस बन्ने स्ट्रगल गरिरहेछ, जसले चाहिँ एकदम लाइक गभर्मेन्ट स्कुल पढेको हो, सरकारी स्कुलमा पढेको छ, निलो यत्रो जामा र सर्ट लाएर गए हुने स्कुलमा। सोच्नुहोस् न, कति चिजहरू त अब थाहा पनि थिएन मलाई त होइन, खालि नेपाली मिडियममै पढेको, धेरै चिज बुझाए पनि थिएन मैले। संसारमा सबै जस्तो ठुल्ठुलो चिजहरू अङ्ग्रेजीमै लेखेको छ, जुन मैले पढ्न पाएको थिइनँ, बुझ्नु पाएको थिइनँ। अनि त्यसपछि सायद त्यो हिसाबले पनि म अपडेट हुन सकिनँ त्यो टाइममा, त्यसले गर्दा पनि मलाई ड्रब्याक भएको हो। सो मैले आफ्नै ब्याकग्राउन्डसँग लड्नु पऱ्यो, मैले आफूलाई नै मेकओभर गर्नलाई, आफूलाई नै इम्प्रुभ गर्नलाई, आफूलाई नै अपडेट गराउनलाई यो सोसाइटीसँग, यो जेनेरेसनसँग मलाई गाह्रो भएको थियो। र अहिले पनि मलाई कति ठाउँमा गाह्रो हुन्छ। मलाई कति ठाउँमा अहिलेको टिनेजर्सहरूले कुरा गरेको सुन्दाखेरि अब कति आउटडेटेड भइसक्यो म जस्तो फिल हुन्छ। अनि म ट्राई गर्छु फेरि अपडेट हुनलाई होइन। त्यति तपाईँलाई सेल्फ रियलाइजेसन भएन भने फेरि तपाईँ सधैँभरि डाइनोसर्सहरू जस्तै हुन्छ। सो त्यस्तो कुरामा मलाई गाह्रो भएको जस्तो लाग्छ, किनकि त्यो टाइममा लाइक जस्तै म नाम लिन चाहन्छु, मलाई एकदम मनपर्ने नायिकाहरू नम्रता श्रेष्ठ हुनुहुन्थ्यो। उहाँहरू भनेको एकदमै well educated, like well educated भन्नाले उहाँको भन्दा एजुकेसन मेरो पनि सेम नै हो, तर लाइक उहाँहरू राम्रोसँग पढ्न पाउनु भएर, लाइक इङ्ग्लिस स्कुलमा पढ्न पाउनु भएर, आमा बुवाले सबै चिज गरिदिएर होइन, हामी अब एकदम फाइनेन्सियली पनि मेरो मिडल क्लास फ्यामिलीको केटी हो म, सो एकदम गाह्रो पनि थियो।
ब्याकग्राउन्ड
सो त्यसरी उहाँहरूसँग कम्पिटिसन गर्नुपर्दा गाह्रो हुन्थ्यो मलाई। निशा अधिकारीहरू हुनुहुन्छ होइन, जो एकदम स्मार्ट हुनुहुन्छ, मलाई एकदम राम्रो लाग्छ। अनि त्यो टाइममा उहाँहरूसँग मैले नै त कम्पिटिसन कम्पिट गर्नुपर्ने थियो। त्यो हिसाबले गर्दाखेरि मलाई मेबी मलाई गाह्रो भएको थियो।
तपाईँको फ्यामिली ब्याकग्राउन्ड चाहिँ के थियो अनि फ्यामिलीको सपोर्ट कस्तो?
मेरो बुवा कोक फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, एउटैको जागिर थियो। हामी पाँचजना दिदी, चारजना दिदीबहिनी एउटा भाइ हो होइन। पहिला सम्पत्ति टन्नै थियो, तर हामीलाई पढाउँदाखेरि सबै सम्पत्ति सघाउनु भयो कि मेरो बुवा र मम्मीले चाहिँ। अब चारजना छोरीहरू थियो त्यो सोसाइटीमा। त्यो टाइममा मम्मीले छोरी छोरी पाउँदाखेरि मम्मीलाई पनि हेला भएको थियो कि छोरा पाउनै पर्ने थियो, मम्मीले छोरा पाउनु भयो, कान्छो छोरा। अनि त्यसपछि भाइ मात्रै पढ्थ्यो इङ्ग्लिस स्कुलमा, हामी सबै गभर्मेन्टमै पढेका हौँ। तर हामी सबै छोरीहरू चाहिँ एकदमै पढ्ने, राम्रै पढ्थ्यौँ हामी होइन। पढ्ने भएको भएर सबै छोरीहरूको राम्रो भएको छ। मेरो दिदीहरूले पनि डिग्री सबै मास्टर्स सकाइसक्नुभयो, जापानमा वेल इस्टाब्लिस भएर बस्नु भएको छ। मेरो बहिनी नर्स हो, ऊ लन्डनमा काम गरिरहेछ। म यहाँ छु, अहिले म अमेरिकामा पढिरहेको छु भन्दा आफूलाई पनि विश्वास लाग्दैन, कता कता त्यताबाट सम्झिँदाखेरि चाहिँ कि होइन, स्कलरसिप पाएर मलाई अमेरिकाको एउटा विश्वविद्यालयले बोलाएको छ होइन। सो त्यो हिसाबले हेर्दाखेरि मेरो मम्मीले कस्तो गर्व फिल गर्नुहुन्छ कि मेरो छोरीहरूले राम्रोसँग पढ्न पाएको थिएनन् कि, पहिला राम्रो ठाउँमा पढाउन पाएको थिएन कि भनेर सोच्छु। तर पढ्ने मान्छेले, मेहनत गर्ने मान्छेले जहाँ पनि राम्रो गर्न सक्दो रहेछ भनेर भन्नुहुन्छ। सो त्यसरी हुर्केका छोरीहरू हो हामी। तर हामीलाई कमी, खाना लाउनु कमी कहिले पनि भएन, तर कस्तो खाइन्थ्यो र कस्तो लाइन्थ्यो भन्ने कुरा मात्र it does matter होइन, त्यति मात्र म्याटरको कुरा हो। धेरै राम्रो खाइँदैन थियो होला, धेरै राम्रो लाइँदैन थियो होला, तर खाना लाउन दुःख चाहिँ थिएन। सो मेरो बुवा र मम्मीले धेरै स्ट्रगल गर्नुभयो हामी चारजना छोरीहरूलाई र छोराको फ्युचर बनाउनको लागि चाहिँ।
तपाईँ चाहिँ फिल्म सेक्टरमा आउने भन्दाखेरि तपाईँले पहिलोचोटि कहिले कुरा गर्नुभयो फ्यामिलीमा अथवा त्यो इन्ट्रेस्ट जाहेर कहिले गर्नु?
सानैदेखि अब यो कहाँबाट यो छोरी चाहिँ फेरि कलाकार बन्छु भनेर जन्मी, अब यसलाई चाहिँ केही गरिदिनु पऱ्यो भनेर मेरो बुवाले मलाई यति धेरै गर्नुभएको छ। अब मैले पहिला बुगी बुगी भनेर तपाईँलाई थाहा छ कि छैन है, मैले एकदमै राम्रो नाच्थेँ। म अहिले राम्रो नाच्न सक्दिनँ, मलाई थाहा छ होइन। त्यो टाइममा एकदमै राम्रो नाच्ने भने मेरो बुवाले जावेद भन्ने थाहा छ है इन्डियामा, उहाँसँग कुरा गरेर, हिन्दीमा कुरा गरेर मेरो छोरी ल्याउँछु तपाईँ बुगी बुगीमा हालिदिनुहुन्छ भनेर कुरा ल्याएर फोन गरेर मलाई लिएर जानु भएको छ क्या।
ए
मैले पार्टिसिपेट गर्नु पाइनँ, धेरै सानो थियो त्यो टाइममा चाहिँ, अलिकति ठुल्ठुलो उसहरूको माथि चलेको थियो।
ए
म फर्केँ, त्यसपछि गएन, छुट्टै कुरा। तर मेरो बुवाले कता कताबाट ऋण खोजेर त्यतिसम्म गर्नुभएको थियो भने चाहिँ कति सपोर्टिभ होला त, कति सपोर्टिभ होला, त्यति धेरै सपोर्टिभ मेरो फ्यामिली। त्यही भएर म आज एकदमै खुसी छु यहाँ भएको कारण चाहिँ त्यही हो।
त्यसो भएपछि काठमाडौँ तपाईँ म फिल्म गर्नै जान्छु भन्दाखेरि परिवारबाट सपोर्ट।
हो, म अब काठमाडौँमै पढ्छु, मेरो सपना नि उतैबाट सुरु हुन्छ होइन। म चितवन बसेर मैले गर्नु सक्थेँ होला, तर टाइम लाग्थ्यो धेरै।
अब यति त काम गर्नुपर्छ सबै होइन। म अमेरिका बसेर केही गर्न सक्नेवाला छैन, यहीँ आउनुपर्छ काठमाडौँमा होइन। किताब रिलिज गर्न म यहीँ आएँ। अमेरिका बसेर नि हुन सक्थ्यो नि, तर आफ्नै देशमा हुन्छ सबै, काठमाडौँबाटै हुन्छ होइन। सो मलाई अमेरिकाबाट आउनु पर्थ्यो भने मलाई चितवनबाट जानै पर्थ्यो, आउनु परेको छ भने चितवनबाट जानै भयो। सो त्यही भएर
त्यो तपाईँले जब फिल्ममा ट्राई गर्नुभयो नि त्यो बेलामा चाहिँ तपाईँलाई आएको रेस्पोन्सहरू के थियो? पहिला तपाईँलाई साथीहरूले होइन अथवा फ्यामिलीबाटै अरू साथीहरूले के भन्थे तपाईँको नृत्य गर्दा म हिरोइन बन्छु भन्दा के भन्थे? र जब त्यो कुरा चाहिँ तपाईँ जब फिल्म ट्राई गर्नुभयो नि त्यतिखेर के भन्थे, त्यो रेस्पोन्स कम्पेरिजन के हो?
मलाई सबैले भन्थे, अब मलाई फुर्काइदिया पनि थियो सबैजनाले, एकदम गल्ती काम गरे हो होइन। तिमी त राम्री छस्, अब यस्तो राम्रो गरेर नाच्छस्, तँलाई त हिरोइन बनाउनु तँलाई केही टेन्सन छैन नि भन्थे नि। गाउँघरमा पनि राम्री छ यो त, बाटुली अनुहारकै छ, कस्तो राम्रो दाँत छ, हाँस्दा नि गिच्चा हाँसिहाल्छ, यसलाई हिरोइन बनाइहाल्छन् भनेर यसरी फुर्काइदिएर नराम्रो बनाइदिएँ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो आफू कतिको राम्रो छु जस्तो लाग्यो?
म अर्डिनरी, एकदम म अर्डिनरी लुकिङ गर्ल हो होइन, एकदमै एभरेज लुकिङ गर्ल हो।
अहिले त्यो भन्नु होला, त्यो बेला कस्तो लाग्यो?
त्यो बेला म राम्री छु जस्तो लाग्थ्यो मलाई।
राम्रै छु जस्तो कम्पेरिटिभली साथीहरू यता।
त्यो बेला म एकदम राम्री छु। मेरो साथीको सर्कलमा सायद राम्री थियो पनि होला, त्यही भएर पनि मलाई एकदम भयङ्कर राम्री छु जस्तो लाग्यो। मैले अरू राम्री केटीहरू देखेको थिइनँ नि त, मैले भेटेकै थिएन नि। अब हाम्रो राम्रो हिरोइनहरू चाहिँ नम्रता श्रेष्ठ, के के अधिकारी, प्रियङ्काहरू, उहाँहरू धेरै राम्री हुनुहुन्छ। सो मैले भेटेकै थिएन राम्री केटीहरू, मलाई राम्री आफू धेरै राम्रो लाग्थ्यो। सो मलाई फुर्काइदिएको थियो कि एकदम फुर्काइदिएर पनि म एकदम फुर्केको थिएँ। सो
यहाँ अब रेस्पोन्स कस्तो आयो ठ्याक्क तपाईँ फिल्म ट्राई गर्दा पहिलो कहाँ ट्राई गर्नुभयो?
मैले त चितवनबाट अब जाने बित्तिकै फिल्म खेल्छु भनेर आएको मान्छे कहाँ खेल्न पाउनु नि। पुरा संसारै फरक थियो नि। धेरै चिज छ यहाँ, एकदमै धेरै चिज, धेरै तिता चिज छन्, थोरै मिठा चिज छन्। अनि
तपाईँ त्यस्तो लाग्थ्यो राम्रो, एकदम म पनि राम्रै छु भन्ने लाग्थ्यो होइन?
एकदम लाग्थ्यो,
अनि यहाँ आउँदाखेरि जब फिल्ममा एप्रोच गर्दाखेरि चाहिँ कस्तो फर्स्ट रेस्पोन्स, तपाईँ फर्स्ट कहाँ ट्राई गर्नुभयो, रेस्पोन्स के आयो?
यति धेरै ट्राई गरेँ कि म त फर्स्ट कुन भनेरै मैले त मलाई एकदम लो फिल गराइदिनु हुन्थ्यो कि आलोक नेमाङज्यूले पनि कता कता मलाई होइन जिस्काएर उहाँले चाहिँ, तर उहाँले भिडियोमा सधैँ राख्नुहुन्थ्यो। अनि उहाँले चाहिँ हिरोइन चाहिँ बन्दैन बन्दैन भन्नुहुन्थ्यो कि। अनि त्यसपछि त्यो टाइमबाट त्यसरी स्टार्ट भयो जस्तो लाग्छ मलाई है। म फ्रस्ट्रेट हुन थालेको कुनै टाइममा। अनि
के भन्नुहुन्थ्यो भन्नु विशेष गरी कमेन्ट?
लाइक उहाँले जिस्काइराख्नुहुन्थ्यो सधैँभरि। अनि यस्तो अनुहार पनि यस्तो चोसो छ, चिन पनि यत्रो सानो छ, चिन सानो भएपछि त नाक र मुख उस्तै देखिन्छ भन्ने टाइपले जिस्काइराख्नुहुन्थ्यो कि मलाई। अनि उहाँले यस्तो भन्दा भन्दा अरूको अगाडि पनि भनिदिने, अरूले पनि मलाई भन्नु थालेको थियो कि खास भने मेरो चिन त्यति सानो छैन नि। सो यस्तो कुराहरू कति भए भए सालो साल भने जस्तै हो कि। अनि त्यस्तो त्यस्तो भनेर जिस्काउने, अनि मेरो बडी पनि त्यति राम्रो छैन भन्ने यस्तो कुराहरू हुन्थ्यो अलि।
तर क्वेसन गर्नुहुन्छ अनि भिडियोमा चाहिँ राम्रै देखिरहेको छ भने।
त्यही त। अनि भिडियोमा राम्रो देखेछ भनेर उहाँहरूले नै फेरि प्रशंसा गर्नुहुन्थ्यो, you look so good, यो भिडियोमा हेर सानी सानीमा कति राम्रो देखेँ, कस्तो हट देखाएको छ भनेर। तर उहाँहरू नै रेडी हुँदैन थियो कि यो मुभीमा चाहिँ तिमी हुन्छौ भनेर। मेबी रिस्क हुन्छ भनेर ठान्नुभयो होला। मुभीमा फेरि त्यत्तिकै लिइहाल्न पनि सकिँदैन अहिले जस्तो, अहिले त लिइहालिन्छ होइन, त्यतिखेर अलिक अर्कै थियो, लिइहालेन। हाम्रो पालामा कसैले नै हामीलाई लिइहालेनन् होइन, अहिले चाहिँ कस्तो लिइहालेर खेल्न पाइहाल्छन् कि अहिलेको एक्टरहरूले चाहिँ। म दङ्ग पर्छु कि त्यस्तो हो भने त मैले किन त्यत्रो धेरै स्ट्रगल गर्ने त होइन। भन्नु खोजेको त्यतिखेर धेरै छानिन्थ्यो, म धेरै छानेको छु, छान्ने उसमा परेको छु कि टाइममा परेको छु।
त्यो म्युजिक भिडियो तपाईँ त्यो बेला भन्नु त्यो अलिक पछिको कुरा, त्यो बेलामा चाहिँ तपाईँ निराश त भन्ने कुरा भइहाल्यो, कस्तो कस्तो खालको कमेन्टहरू आयो, कसरी एप्रोच गर्नु फिल्ममा चाहिँ?
कुन मुभीमा चाहिँ, मुभीमा त मेरो एक्सिडेन्टली भएको हो। मुभीमा मलाई एकदम मन पराएर ऊ यो केटी चाहिन्छ भनेर राखेको चाहिँ होइन। मुभीमा चाहिँ मेरो जुनुन देखेर मलाई जब निकालेपछि जब मेरो मुभी खेल्ने जुनुन देख्नुभयो अर्जुन कुमार र हाम्रो दिपेन्द्रजीले, उहाँहरूले चाहिँ यो केटीले चाहिँ केही गर्छ है भन्ने टाइपले चाहिँ उहाँले मलाई राख्नु, प्रुभ गर्न दिउँ न त, let's give her chance भन्ने टाइपले चाहिँ उहाँले मलाई राख्नु भएको मलाई थाहा छ। त्यो चाहिँ उहाँले चाहिँ I need this character अनि यो क्यारेक्टरमा चाहिँ बिनिता is perfect भन्ने हिसाबले राख्नु भएन, I made that character perfect for me, that's it. त्यस्तो भएको हो कि खास भन्यो भने चाहिँ।
त्यो बेला कस्तो प्रतिक्रिया थियो भनेको अरू पनि अरूमा नि भयो, जुन साइन गरेको फिल्म पनि तपाईँहरूलाई उ भयो, खास कारण के थियो, मेन कारण?
निकालेको चाहिँ विदाउट एनी रिजन, रिजन नै थिएन निकालेको चाहिँ होइन। अब मेबी उहाँहरूलाई पनि फिल भयो होला पछि कि त्यति राम्रो हिरोइन चाहिँ परेन हामीलाई भनेर, साइन त गराइयो त त्यति राम्रो हिरोइन चाहिँ हामीलाई परेन, निकालिदिउँ जस्तो फिल भयो होला नि त।
ए तपाईँको केही त्यस्तो डिस्कस गरेको थियो?
त्यस्तो केही थिएन, म त एकदम जहिले स्विट हो, म सबैसँग डिस्कस गर्छु।
त्यो साइन चाहिँ कसरी भयो, के कुन प्रोसेसबाट गर्नुभयो?
साइन चाहिँ मलाई उहाँले म भिडियो खेलेर राम्रै, मैले भिडियो पनि खेलेको थिएँ, सिरिज पनि गरेको थिएँ कान्तिपुरको, अनि एक्टिङको त्यो हेर्नु भएको रहेछ, यो कथा प्रेमका भनेर सङ्गीता श्रेष्ठले चाहिँ गर्नुभएको थियो कि, एकदमै राम्रो।
कान्तिपुरको कुन कुन सिरियल गर्नु? ए सङ्गीता श्रेष्ठ, अहिले बुक नै आएछ।
हजुर किताब पनि आएको छ त्यो भने मैले सुनेको थिएँ, अनि एकदमै राम्रो, मेरो दुईवटा छ त्यसमा, एकदम राम्रो थियो कि त्यो, मलाई पनि एकदम मनपर्छ।
ए त्यसमा तपाईँ गर्नुभएको थियो? ए त्यो स्टोरी
अनि मेरो एक्टिङको तारिफ भएको थियो त्यो टाइममा, अनि राम्रो एक्टिङ गर्ने केटी रहेछ भन्ने भएको रहेछ, उहाँहरूले पनि हेर्नु भएको रहेछ, मन पराउनु भएको रहेछ मलाई। तर पनि उहाँहरूलाई चाहिँ अब कता कता के के चिज त बुझ्दैन होला, भेटेपछि एक्टिङ गर्न सक्छु भन्ने हिसाबले पनि भेटेपछि नर्मल देखिन्छ, अब त्यो हिसाबले भन्नुभयो। साइन चाहिँ गराइहाल्नु भयो, साइन गर्नुपर्छ गर्ने अब भनेर होइन, गराइहाल्नु भयो। त्यसपछि उहाँहरूलाई फेरि ठिक त बुझेन होला, अनि यहाँ त राम्रै छ नि त, जसरी पनि निकाल्न पाइन्छ नि त, कन्ट्र्याक्ट भन्ने कुरा खासै त्यस्तो हुँदैन नि त। त्यो टाइममा त्यस्तो थियो, I don't know अहिले कस्तो छ होइन।
तपाईँ कसरी थाहा पाउनुभयो त्यो उनीहरूले नराख्ने भनेको? अरू के के गर्नु?
मलाई त उहाँले अर्को एक्ट्रेस त्यतिखेर जो एकदमै हिटमा हुनुहुन्थ्यो, म नाम लिन चाहनु, उहाँलाई स्क्रिप्ट पुगेपछि उहाँकै तर्फबाट मैले थाहा पाएको।
ए उहाँले भन्नु।
उहाँ मेरो राम्रो साथी पनि हुनुहुन्थ्यो, हाम्रो एउटा राम्रो सर्कल पनि थियो। अनि उहाँले चाहिँ यो स्क्रिप्ट मलाई पनि आएको छ है, what is going on भन्ने टाइपको कुरा गरेपछि मैले थाहा पाएको होइन। अनि कस्तो नराम्रो फिल भयो कि मलाई चाहिँ।
अनि सोध्नुभयो तपाईँले?
अनि मैले डाइरेक्ट सोधेँ, तपाईँले साइन गरेर पनि स्क्रिप्ट बाँड्दै हिँड्नु भएको रहेछ एक्ट्रेसहरूलाई, कि के हो कस्तो हो कुरा भनेर भन्दाखेरि चाहिँ अनि होइन दिएको हो, अब त्यस्तै भयो के गर्ने भनेर उहाँले पनि अँ भनेर कुरा गर्नुभयो। अनि त्यसपछि थोरै कन्फ्लिक्ट त्यहाँ भएको थियो। पास्ट is past, अहिले मेरो फेरि राम्रै छ उहाँहरूसँग रिलेसन है, म जहिले भेटेँ नि सबै दाइ के छ हालखबर नमस्ते भनेर कुरा गरिहाल्छु। कृषाजीलाई पनि राम्रै म उसमा हुन्छ।
तपाईँले चाहिँ त्यो बेलामा मिडिया पनि आएको थियो होइन, म जसरी पनि फिल्म गर्छु, गर्नु पाइनँ भने आत्महत्या गर्छु भन्ने टाइपको, तपाईँ कस्तो त्यो डिप्रेसनमा पुग्नु भएको थियो?
त्यो मेरो एकदमै मेरो लाइफको सबभन्दा वर्स्ट स्टेटमेन्ट मैले दिएको स्टेटमेन्ट हो। कस्तो हुँदो रहेछ भन्दा एक टाइममा मान्छेले, मैले त्यतिखेर धेरै चिज बुझेकै थिएन हेर्नुहोस् होइन, मलाई खालि एउटा जुनुन थियो, म एक्टर बन्नुपर्छ भन्ने जुनुन थियो होइन। अनि त्यसमै स्ट्रगल गर्ने क्रममा म एक्लै थिएँ, फ्यामिली मसँग थिएन। मैले कहिले फ्यामिलीलाई मलाई यस्तो टेन्सन भइरहेको छ भनेर सुनाइनँ, त्यो सुनायो भने त मलाई राख्नेवालै छैन मेरो फ्यामिलीले, त खुर्क आइज घर भनिहाल्छन्।
तपाईँ
त्यो भए हिसाबले भनेपछि मेरो दिमागमा धेरै म धेरै फ्रस्ट्रेट भइरहेको थिएँ, यङ एज थियो एकदम,
यहाँ कोसँग बसिरहनु भएको थियो? एक्लै एक्लै हुनुहुन्थ्यो मतलब के यहाँ?
एक्लै थिएँ म एक्लै बस्थेँ।
ए यहाँ के रुम लिएर बस्नुहुन्थ्यो?
म पहिला दिदीसँग बस्थेँ, मेरो दिदी बिहा गर्नुभएपछि अनि म एक्लै भएँ।
ए
मेरो भिनाजुसँग बिहा गर्नुभयो दिदीले, अनि फेरि म एक्लै भएँ कि, त्यस्तो भएको खास चाहिँ। सो एउटा मान्छे धेरैवटा लेभलको फ्रस्ट्रेसनमा पुगेपछि मान्छेलाई त्यस्तो खालको वर्स्ट काम स्टेटमेन्टहरू दिनु मन लाग्दो रहेछ। मैले पनि त्यो टाइममा दिएको थिएँ। I don't think I really did mean that म साँच्चीकै आत्महत्या गर्छु अब भन्ने खालको त्यस्तो मिन गरेर मैले दिएको चाहिँ होइन कि, तर I was just seeking हुन्छ नि जस्टिस, के किन यस्तो हुन्छ त, नयाँ इन्करेज गर्नुपर्ने, नयाँ उत्साहले आउने न्यु कमर्सहरूलाई चाहिँ किन यसरी welcome गरिन्छ त, त्यो त सिधै डिमोरलाइज गर्ने कुरा भयो नि त होइन। सो यस्तो किन गरिन्छ, मेबी म पनि त म एकदमै कमजोर क्यारेक्टर भएर मैले आत्महत्या गरेँ भने भन्ने कुराले चाहिँ मैले यसरी चाहिँ खास त्यो भन्नु खोजेको हो। तर त्यसमा चाहिँ सिधै त्यो ब्याक त्यो चाहिँ त्यसरी गयो क्या हेडलाइन चाहिँ
तपाईँलाई चाहिँ जस्तो एउटा उत्साह साथ आउनुभयो होइन, त्यहाँबाट अब चितवनमा हुँदाखेरि चाहिँ अब त्यो सपना त बढ्ने नै भयो होइन, सबैतिर राम्रो रेस्पोन्स।
भन्ने नै भयो।
काठमाडौँ आइसकेपछि डान्स सिक्दा यताउता गर्दाखेरि त त्यो उत्साह नै भयो होइन। कति समयपछि काठमाडौँ आएर कति समयपछि फिल्ममा ट्राई गर्नु?
लगभग मैले कति 3-4 वर्ष मोडलिङ गरेँ होला। अनि त्यसपछि कन्टिन्यू ट्राई गरि नै रहेको हुन्थ्यो, अब कुनै
मोडलिङमा त्यस्तो खासै प्रब्लम भएन, आइरहेको नै भइरहेको नि।
आइराख्ने भइराख्ने। मलाई फाइनेन्सियल प्रब्लम हुन्थ्यो त्यतिखेर, मसँग पैसा धेरै हुँदैन थियो। अनि म चाहिँ अब एकदम खुद्दार केटी, अब घरबाट पैसा नमाग्ने सकेसम्म किन घरमा टेन्सन दिने भन्ने हुन्थ्यो होइन। फेरि मलाई घरको प्रब्लम पनि थाहा थियो। अनि त्यसपछि होस् अब आफै गर्नुपर्छ भनेर म जब गर्थेँ कन्सल्टेन्सीमा। अनि त्यसपछि काउन्सिलिङ पनि गरेँ मैले होइन। सो त्यसरी कमाइरहेको हुन्थेँ। ऱ्याम्पमा पनि मैले पछि जब नै गरेँ, मोडलिङ पनि गर्थेँ, जब पनि गर्थेँ क्या, त्यसरी भइरहेको थियो।
अनि फिल्ममा ट्राई गर्दाखेरि एकैचोटि तपाईँलाई बढी नेगेटिभ फिल भयो?
मलाई एकदम धेरै नेगेटिभ बनाएको चाहिँ मुभीको स्ट्रगलले हो। नेगेटिभ पनि बनाएँ, तर सँगसँगै मेरो मोटिभलाई डाउन पनि हुन दिएन भनौँ न। मलाई स्ट्रङ पनि बनायो नि त त्यसले। जति मलाई मान्छेले तिरस्कार गर्थे, जति अस्वीकार गर्थे, जति मलाई डिमोरलाइज गर्ने कोसिसहरू गर्थ्यो, जति धेरै मेरो दुश्मन बढ्थ्यो वा what ever जे भनौँ होइन, जति जे भए पनि म झन् स्ट्रङ हुँदै गएँ, झन् बलियो हुँदै गएँ, झन् सम्हालिन थालेँ। आफै रुने भएपछि आफै सम्हालिनु पनि पऱ्यो नि त, रुएको रोएको गरेर त भएन होइन। सो त्यो हिसाबले मैले आफूलाई सेल्फ लाइक मोटिभेट गर्दै गर्दै गएँ। त्यही भएर म आफू अझै पनि एकदम स्ट्रङ छु। म जति रोए पनि म आफूलाई सम्हालेर मेरो लाइफ राम्रो बनाउन सक्छु। जति धेरै वर्स नाइटमेयर मेरो लाइफमा आयो भने पनि मलाई मेरो लाइफ अझ पनि त्योभन्दा बेटर बनाउन सक्छु भन्ने मलाई विश्वास छ।
त्यो बेलामा चाहिँ कतिको एकदम भावुक हुनुभयो, कतिको फ्यामिली पनि नभएको?
मन त एकदम बिग्रिएकै हो नि, दिमाग पनि बिग्रिएको हो, धेरै बिग्रिन्छ मान्छेलाई। जतिखेर पनि टेन्सनै भइरह्यो भने मान्छे कहाँ बाँच्न सक्छ होइन। तर मन एकदम बिग्रेको हो, एकदमै चित्त दुख्थ्यो, तर चित्त दुखे पनि सम्हालिएँ, गाह्रो हुन्थ्यो।
एकदम त्यस्तो पेन भयो।
पढाइमा ह्याम्पर भयो अलिअलि, त्यसले गर्दाखेरि डिस्ट्र्याक्सन्स। पढाइ बिचमा छोडेँ नि त मैले, फेरि 3-4 वर्ष म पढिनँ, जोइन गर्दा छोड्दै जोइन गर्दा छोड्दै गर्दै फाइनली मैले फेरि जोइन गरेर अब अति भयो भनेर जोइन गरेर ब्याचलर्स सकाएको थिएँ। अनि बल्ल मैले मास्टर्स गर्न पाएँ कि। अहिले मलाई कस्तो गर्व लाग्छ मेरो अन्तिम डिसिजनले गर्दाखेरि। मैले छोडेको छोडै भए पनि मेरो केही पनि हुँदैन थियो होइन। पढाइ भने त्यति इम्पोर्टेन्ट हुँदो रहेछ भनेर फेरि पछि बुझेँ नि त। त्यो पढाइ बिग्रेको कारण चाहिँ मन बिग्रिएर खालि फिल्ममा खेल्ने त्यो एउटा एक्टर बन्ने सपनाले गर्दाखेरि कति धेरै चिजहरू भयो अनि पढाइ बिग्रियो कि।
तपाईँ सपना भन्नाले वास्तवमै सपना चाहिँ कस्तो देख्नुहुन्थ्यो भनेको त्यतिखेर के कतिको मतलब त्यो फिल्ममा एकदम कन्सन्ट्रेट हुनुहुन्थ्यो नि, कस्तो सपनाहरू देख्नुहुन्थ्यो त्यो बेला?
म जहिले पनि लाइक मलाई छ नि सानोमा तपाईँ कस्तो एक्टर बन्नु चाहनुहुन्छ भन्दा सबैले अमिताभ बच्चन भन्थ्यो, मलाई त अमिताभ बच्चन जस्तै एक्टर बन्नु मन लाग्थ्यो। जहिले नि म ऊ केटा हो तर पनि मलाई अमिताभ बच्चन जत्तिकै स्ट्रङ एक्टिङ चाहिँ गर्नु मन थियो, ऊ जत्तिकै लेजेन्ड हुन मन थियो होइन। अझै पनि छ कता कता मेरो त्यो सपना कहिले पनि पुरो हुँदैन, बिलाए जाँदैन होइन। तर मैले ट्र्याक चेन्ज गरेँ भनौँ वा मेरो मौका मिलेन भनौँ वा सर्कमस्टान्सेस त्यस्तै भयो भनौँ, वटेभर जस्तो सुकै रिजन भए पनि एक्टर बन्ने सपना, अमिताभ बच्चन जस्तो एक्टर बन्ने सपना अझ पनि छ होइन। तर I'm happy what I'm doing now. मान्छेले कहिलेकाहीँ सर्कमस्टान्सेसको अनुसार डिल पनि गर्नुपर्छ। अब एउटा सानो पुल छ भने मलाई ठुलो पुल मैले एक्सेप्ट गरेँ, त्यो ठुलो पुल बन्छ र म त्यसमा जान्छु भनेर म कुरेर बसेँ भने म भएन, सानो पुलबाट भए पनि हिँड्नु पऱ्यो होइन। त्यो सानो पुलबाट हिँड्ने कोसिस हो भनौँ वा मैले त्योभन्दा बेटर ठुलो पुल पाएँ भनौँ, वटेभर म पुल चढ्दै छु, मलाई त्यति थाहा छ।
साँच्चैको सपनामा चाहिँ तपाईँले हिरोइन बनेको कतिको देख्नुहुन्थ्यो त्यो बेला चाहिँ?
धेरै देख्थेँ नि, जहिले त हिरोइन बनेको सपना देख्थेँ, अहिले नि हिरोइन नै छु, फिल्म खेला छैन तर ठिकै छ।
मतलब साँच्चै सपनामा के निदाउँदाखेरिको सपनामा चाहिँ कतिको देख्नु?
देख्छु म एकदम सपना देख्थेँ, त्यतिखेर पनि देख्थेँ। अनि कुनै अडिसन दिएर आयो भने मलाई सपनामा ठ्याक्कै थाहा हुन्थ्यो म त्योमा पाउँछु कि पाउँदिनँ भनेर। जस्तै भिडियो पनि हुन्थ्यो, अडिसन्स सिरिज पनि हुन्थ्यो होइन। अनि त्यसपछि मैले चाहिँ अहिले पनि मेरो सपना उल्टो हुन्छ, म पास भएको थिएँ म फेल हुन्छु कि, त्यो मेरो साइकोलोजिकली मेरो उस भएको हो होइन।
ए
मलाई त्यस्तो फिल, मलाई त्यस्तो भएको मलाई थाहा छ। त्यस्तो खास म त्यस्तो सुपरस्टिसियस पनि होइन, त्यस्तो अन्धविश्वासमा म विश्वास पनि गर्दिनँ, तर पनि कता कता मलाई त्यो साइको परेको छ कि मैले जे सपना देख्छु त्यो उल्टो हुन्छ कि। तर चढेको उडेको हिँडेकोहरू देखेँ भने चाहिँ सबै एकदम राम्रो हुन्छ कि। फेरि मेरो चाहिँ त्यस्तो फिल गराएको छ। मम्मीले मलाई त्यस्तो भनी भनी मेरो दिमागमा त्यस्तो भइरहनु भएको छ।
त्यो बेलामा तपाईँलाई त्यो यो पछिल्लो फिल्म त्यो जुन साइन गरिसकेको फिल्ममा ब्रेक हुँदाखेरि जति दुःख लाग्यो त्योभन्दा अगाडिका कुराहरूमा चाहिँ कतिको तपाईँ कतिको रुनुभयो त्यतिखेर, कतिको दुःख लाग्यो?
त्यो सबै अगाडिमा का कुराहरूमा जुन मलाई मान्छेले जिस्काउँथे, गिज्याउँथे, जुनमा म रोएको थिइनँ वा रुन जरुरी ठानेको थिइनँ, जुनलाई म इग्नोर गरिरहेको थिएँ, त्यो सबै चिजहरू चाहिँ त्यतिखेर निस्क्यो कि। जब मलाई साँच्चीकै साइन गरेर पनि जब मलाई निकालियो नि, हो त्यतिखेर सबै इमोसन्सले मलाई घेरेको थियो कि। अनि म त्यस्तो स्टेटमेन्ट मैले दिएको थिएँ कि मान्छेले कतिसम्म होल्ड गर्न सक्छ आफूलाई, सधैँ त होल्ड गर्न राख्न सक्दैन नि। मेरो जुइनोमा एउटा मेन लिड पात्र छ अशोक, उसले कति ठाउँमा होल्ड गर्छ आफूलाई, तर एक ठाउँमा फाइनल्ली ऊ बग्छ क्या, ऊ पुरा त्यो सबै बाँधहरू तोडेर ऊ रुन्छ क्या, किनभने उसले कन्ट्रोलै गर्न सक्दैन त। कति ठुलो चिज सहेर पनि एउटा सानो चिजसँग ऊ हार्छ क्या। त्यस्तो हुन्छ कि मान्छेको लाइफमा कहिलेकाहीँ।
मैले कति ठुलो चिज सहेर पनि कति चिजहरू भयो, कति मान्छेको नजर नराम्रो थियो मेरो लागि, त्यो सबै चिजलाई सहेर पनि एउटा सानो चिजमा म विचलित भएको थिएँ। त्यस्तै हुन्छ मान्छेको लाइफमा, मेरो पनि भएको थियो स्ट्रगल गर्दाखेरि।
त्यतिखेर कसरी सम्हाल्नु, कति रुनुभयो, कसरी त्यो एक्सप्रेस गर्नु आफूलाई?
म धेरै रोएको थिएँ त्यतिखेर, मलाई कस्तो नराम्रो लाग्यो, साँच्चीकै अब मेरो भाग्यमा यस्तो छैन कि, साँच्चीकै मैले चाहिँ आफूलाई रियलाइज गर्न नसकेको हो कि म एक्टर बन्न सक्दिनँ भनेर, म साँच्चीकै राम्री नै छैन कि, मैले आफूलाई राम्री देख्छु कि मेरो दिमागै बिग्रिरहेको छ कि, लाइक मेरो सर्कल, मेरो वरिपरिको मान्छेले पनि मलाई किन यस्तो भन्छन् त भन्ने भएको थियो कि मलाई कस्तो मेरो सर्कलले पनि कता कता थिचेको थियो कि त्यो टाइममा। सपोर्ट पनि गरेको थियो तर मलाई धेरै नेगेटिभ भाइब्स पनि आउँथ्यो। तर म फाइनली त्यो सर्कलबाट पछि निस्केँ, निस्केपछि मैले चपली हाइट गरेको हो र म राम्रो पनि भएँ। त्यसपछि निस्केपछि म धेरै पोजिटिभ पनि भएँ। त्यसैले मैले अहिले मेरो वरिपरि नेगेटिभ भाइब्स भएका नकारात्मक कुरा गर्ने, अरूको कुरा काट्ने मान्छेहरू टाढै राख्छु। अलि इन्टेलेक्चुअल, अलि बौद्धिक लेभलको मान्छेहरूसँग मात्रै सङ्गत गर्न चाहन्छु र त्यही भएर पनि लाइक त्यस्तो मात्रै मेरो इच्छा छ। मेरो अगाडि पछाडि एकदम बौद्धिक लेभलका मान्छेहरू मात्रै म जो सकारात्मक छ।
कति कति ग्यापमा तपाईँले चपली हाइट गर्नुहुन्थ्यो?
लाइक कस्तो ग्याप भन्नाले
भनेको त्यो ब्रेक भएको कति पछि?
ए लगत्तै पाइहालेँ नि मैले, धेरै चिज धेरै टाइम मैले सफर हुनु परेन। 2-3 महिनामा त मैले त्यो पाइहालेँ। त्यसपछि सुटिङ हुन टाइम लाग्यो, तर मैले पाइसकेको थिएँ। फेरि निकाल्छ कि भन्ने डर पनि थियो कि कता कता त्यस्तो हुँदो रहेछ कि मान्छेलाई अगुल्टोले हानेको कुकुर बिल्दै तर्सिन्छ भने जस्तै भएको थियो। म पनि निकाली पो हाल्छ कि वा सुटिङ नै नहुने फिल्म हो कि, कन्टेन्ट पनि यस्तो छ होइन, के थाहा यो के हावा कुरा हो कि भन्ने जस्तो फिल भएको थियो। फेरि मैले पेपरहरूमा भन्ने, जर्नलिस्टहरूलाई भन्ने हामीले फिल्म गर्दैछौँ भन्दाखेरि होइन नभन्ने भन्नुहुन्थ्यो कि अर्गनाइजरहरूले।
ए
उहाँले गोप्य राखेर चाहिँ जाने फिल्ममा जाने कुरा भन्नुभएको थियो, तर मलाई चाहिँ भन्नु मन थियो कि मैले फिल्म गर्दैछु है भनेर भन्नु मन थियो कि। सो त्यस्तो भन्न नपाउँदा नि कस्तो पीडा हुँदो रहेछ कि होइन।
सफोकेसन जस्तो।
मलाई जुइनो पनि मैले त्यही हुन्थ्यो, मैले फाइन प्रिन्टलाई पहिलेदेखि मैले फाइन प्रिन्ट छाप्दैछ भन्नु दाइ भनेर अजित दाइलाई पनि कति सोध्थेँ कि, अजित दाइले अहिले हुन्न, अलि पछि भन्नुपर्छ, अनि यदि तपाईँ छाप्दैछ भनेर भन्दा त के फरक पर्छ भन्दा होइन हुन्न, धेरै प्रश्न सोध्छ, मलाई प्रेसर हुन्छ कि मान्छेले कहिले आउँछ कहिले आउँछ भन्ने कुराहरू हुन्छ, प्रेसर फिल हुन्छ। अहिले भन्नु नहुँदाखेरि म कति ठाउँमा कन्भिन्सै हुँदैन थिएँ कि म पछि छाप्दिनँ भनिदिने हो भनेर कि, त्यस्तो परेको छ नि त आफूलाई होइन। सो त्यस्तो म अगुल्टोले हानेको कुकुर पनि भएको थिएँ।
त्यो फिल्मको प्रस्ताव आउँदा चाहिँ तपाईँलाई कस्तो फिल भयो? कसले? अर्जुन?
अर्जुन दाइले मलाई फोन गर्नुभएको हो, अनि दिपेन्द्रजीसँग नि भेट भएको हो। लाजिमपाटको भूमि रेस्टुरेन्ट मैले साइन गरेर आएको मुभी हो होइन। जुन दिन भेटेँ त्यही दिन कुरा गरेँ, त्यही दिन साइन गरिदिएँ मैले फोनमा है।
ए
त्यही दिन मलाई उहाँले साइनिङ अमाउन्ट पनि दिनुभएको थियो। सो म एकदम खुसी भएको थिएँ। पानीमा भिज्दै रमाउँदै गएको थिएँ म त्यतिखेर, पानी पनि पऱ्यो, स्कुटीमा थिएँ, पानीमा भिज्दै मलाई एकदमै पानीमा भिज्नुको सबभन्दा रमाइलो महसुस मलाई त्यतिखेर पनि भएको थियो।
ए त्यसपछि चपली हाइट गरेपछि तपाईँको चपली हाइटको त्यो प्रोसेस अलिकति तपाईँले अलिकति भन्नु होइन, कतिको काम गर्दाखेरि चाहिँ कतिको सजिलो भयो होइन, तपाईँ सोचे जस्तो एज अ तपाईँको त थियो नि त ऊ बेलादेखि हिरोइन बन्ने सपना, म हिरोइन बन्दैछु भन्ने थिएँ होइन?
यस्तो राम्रो होइन। एक्ज्याक्टली त्यो हो पहिल्यैदेखिको त्यो सपना होइन, त्यो सुटिङ, त्यो क्यामेरा, त्यो मेकअपको बासना, म अहिले नै यस्तो फिल गर्न सक्छु चपली हाइटको सुटिङलाई, यस्तो मेरो हार्टमा बसेको छ नि, त्यो कहिले पनि जाँदैन पनि। त्यो माहौल म एकदमै म प्रेममा परेको थिएँ त्यो माहौलको लागि। मैले जहिले पनि दिपेन्द्रजीलाई भन्थेँ, दिपेन्द्रजी कहिले नसकियो हुन्थ्यो हाम्रो सुटिङ भन्थेँ, उहाँले द्याट सकिनुपर्छ तिमीलाई त्यस्तो कुरा गर्नुहुन्छ, आफूलाई कति टर्चर भइसक्यो भन्नुहुन्थ्यो कि म हाँस्थेँ कि म कहिले नसक्यो हुन्थ्यो जस्तो लाग्थ्यो कि। यस्तो जाडोमा यस्तो कामेर उहाँलाई थाहा छ, त्यो मैले एक्सप्लेनै गर्न सक्दिनँ कस्तो कामेर हामीले सुटिङ गरेको छौँ त्यो क्लाइमेक्सहरू भनेर। तर मलाई I love doing that. म कामेर त्यहाँ फेन्ट भएको भए पनि त्यो मेरो लाइफको राम्रो एक्सपिरियन्स हुन्छ जस्तो लाग्छ, हुन्थ्यो सायद। म होइन, मलाई कफी खुवाएको खुवाइ गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, मलाई मासु मनपर्ने, मासु खुवाइरहनुहुन्थ्यो, त्यो एकदम राम्रो माहौल थियो होइन। अनि साथीहरू पनि राम्रो थियो। अमिर गौतम मेरो एकदम मिल्ने साथी हुनुभयो त्यही सुटिङदेखि, अझै पनि एकदम मिल्नुहुन्छ, उहाँसँग मेरो भेट भइरहेको छ, लाइक फोनमा पनि भेट हुन्छ, च्याटमा पनि हुन्छ म बाहिर हुँदाखेरि। सो साथी पनि पाएँ, एउटा करियर पनि पाएँ। चपली हाइटले मलाई चिनायो पनि, चपली हाइटपछि मैले जे जे काम गरेँ सबै चपली हाइटको केक बिनिता भनेर नै चिनियो होइन। मलाई कहिले नि
त्यो बेला एकदम बिर्सन नसक्ने त्यो इभेन्टहरू के त्यस्तो?
सबै बिर्सिन नसक्ने छन् चपली हाइटका सुटिङ। म क्लाइमेक्स बिर्सिन्न अझ, र म त्यो माथिबाट मलाई दुई तला तिन तला माथिबाट फालेको नि म बिर्सिनँ। म तपाईँले हेर्नु भएको छैन मुभी, म खसेको साँच्चीकै खसेको छु होइन।
हेरेको छु। ए अँ।
अनि खसेर भुक्क मलाई माथि तल फालिदिँदाखेरि मेरो कस्तो बडी कस्तो भएको थियो, एक एक मलाई त्यो एक्सपिरियन्स थाहा छ, एक एक मलाई त्यो अनुभव छ अझै पनि। कुनै पनि सिन म बिर्सिनँ, हरेक सिनमा त्यो खन्दाखेरि पुरै खनिरहेको थिएँ मैले, लिटरली मैले त्यो दुईजनालाई तानेको थिएँ। तान्दाखेरि जुन मरेपछि मैले आफै ताने, कुन शक्तिले ताने होला जस्तो लाग्छ मलाई। त्यो जुनुन, सबै चिज जुनुनमै भर पर्छ कि तपाईँमा केही गर्ने जुनुन छ भने तपाईँमा फिजिकल शारीरिक शक्ति पनि आउँछ, मानसिक शक्ति पनि आउँछ, तपाईँ जे पनि गर्न सक्नुहुन्छ लाइफमा। तपाईँले आफूलाई बिलिभ गर्नु पर्यो। मैले आफूलाई बिलिभ गर्छु, त्यही भएर मलाई त्यो शक्ति आउँछ। त्यतिखेर त्यो शक्ति थियो कि म यस्तो एक्टिङ गर्छु, यस्तो जीवन्त एक्टिङ गर्छु कि मान्छेहरू पागल होस् मेरो एक्टिङ हेरेर भनेर सोच्थेँ। तर म केही हदसम्म सफल पनि भएँ सायद, मान्छेले अप्रिसिएटै गर्नुभयो मेरो एक्टिङको।
त्यो कन्टेन्टका हिसाबले चाहिँ तपाईँले अघि पनि भन्नुभयो होइन, पहिला डिस्कस पनि भएको थियो, भनेपछि कन्टेन्टका हिसाबले तपाईँले चाहिँ कस्तो फिल गर्नुभएको थियो? मतलब पहिलोचोटि म हिरोइन बन्दैछु यो कन्टेन्टमा भन्ने।
रिस्क थियो, एकदम डरलाग्दो। मैले मम्मीहरूलाई पनि भनेको थिएँ, मैले चाहिँ गर्छु भनेर सोधिनँ मम्मीहरूलाई, किनकि थाहा छ उहाँले मलाई म गर्छु भनेर।
ए भन्नु ए
मम्मी म गर्दैछु है भनेर मात्रै भनेको थिएँ, बुवा म गर्दैछु है यो फिल्म, इन्फर्म मात्रै गरिदिएको।
इन्फर्म मात्रै गर्नु।
अनि उहाँले मलाई नगर पनि भन्नु भएन, किनभने उहाँलाई थाहा छ म जिद्दी पनि छु र तर मैले जे काम गर्छु भन्छु त्यो काममा म उत्कृष्ट हुन्छु, मेरो रिजल्ट उत्कृष्ट आउँछ भन्ने उहाँलाई एकदम स्योर थियो। तिमीलाई जे मन लाग्छ गर, तिम्रो स्ट्रगल मैले पनि देखेको छु, तिमीले जे गर्छौ राम्रो काम गर्छौ, त्यसको रिजल्ट राम्रै आउँछ, नतिजा राम्रै आउँछ, so we are proud of you, तिमी जे गर्छौ गर भन्नुभएपछि मैले काम गरेको हो।
पहिला स्क्रिप्टकै कुराबाट गरौँ न, कतिको चाहिँ तपाईँले स्क्रिप्टबारे चाहिँ के पहिलो प्रतिक्रिया के थियो तपाईँको?
स्क्रिप्ट मलाई स्टोरी एकदम मन पऱ्यो, थाहा ट्विस्ट कति राम्रो ट्विस्ट छ होइन, तपाईँले हेर्नु भएको छ है।
ए हजुर, ए स्टोरी ब्युटिफुल युनिक पनि
मलाई स्टोरी बलियो लाग्यो है, वान लाइन एकदम बलियो लाग्यो है एकदम। अनि त्यसपछि स्क्रिन प्ले पछि पढ्दाखेरि स्क्रिन प्ले पनि एकदम बलियो थियो, तर कुनै कुनै क्रिटिकल सिनहरू थियो, तर त्यो सिन हुनुपर्ने जरुरी मैले पनि देखेँ कि यदि त्यो सिन हुँदैन थियो भने पछिको त्यो त्यस्तो स्ट्रङली त्यो जुन डिफेन्स गर्छ त्यो केटीले आफूलाई त्यो कुराबाट जुन क्लाइमेक्समा आउँछ त्यति त्यो स्ट्रङ एक्ट, त्यतिको एक्टिङ मैले गर्न सक्दैन थिएँ अगाडि त्यति नभए। त्यो मलाई पनि एक्टरले एउटा क्यारेक्टरले फिल गर्नुपर्ने त्यो अनुभव पनि गर्नु पर्थ्यो। सो मैले त्यो अनुभव अगाडि गरिसकेको थिएँ, त्यो सिनको अनुभव र ममा बसिसकेको थियो, त्यही भएर मैले त्यो एक्टिङ त्यो राम्रोसँग डिफेन्स गर्न पनि सकेँ। सो क्यारेक्टरलाई कुनै चिज फिल गराउनलाई पनि गर्नुपर्छ र स्टोरीलाई एकदम टर्निङ पोइन्ट राम्रो दिनलाई पनि कुनै चिज एकदम नेसेसरी हुन्छ। त्यो चिज नेसेसरी भएरै मैले दिपेन्द्रजीलाई this is very important scene, छोडिदिनुहोस्, नकाटौँ होइन, काट्ने कुरै आउँदैन यस्तो सिन त, बरु यसलाई चाहिँ अझ राम्रो कसरी बनाउनेमा वर्कआउट गर्नुपर्छ भएको थियो। मलाई सिम्पली एकदम मन परायो स्क्रिप्ट हो, तर रिस्क थियो भन्ने मलाई थाहा थियो, कन्ट्रोभर्सियल इस्यु हुन्छ भन्ने थाहा थियो। हाम्रो सुटिङमा जाने दिनदेखि अब बिन्दा चाहिँ तपाईँलाई कसले बिहा गर्छ होला भनेर मलाई जिस्काउँथ्यो कि त्यहाँका प्रोडक्सन म्यानेजरहरूले, अनि जोसँग मुटु छ त्यसले गर्छ होइन मैले भन्थेँ त्यसरी होइन।
ए
आज पनि मलाई याद आउँछ है। अनि त्यसपछि के गर्दाखेरि हामी जिस्किन्थ्यौँ, कसले बिहा गर्छ होला मलाई भनेर जिस्किन्थ्यौँ। अनि तपाईँलाई त कसले बिहा गर्छ जस्तो लाग्दैन बिन्दाजी, अब मलाई यो फिल्म खेलिसकेपछि भनेर जिस्काउनुहुन्थ्यो कि। सो त्यस्तो खालको रमाइलो माहौल पनि हुन्थ्यो।
कस्तो डाइरेक्टर रूपमा तपाईँले कतिको मतलब पहिलो फिल्म गर्दै हुनुहुन्थ्यो होइन, कतिको राम्रो तपाईँले एक्सप्लोर गर्न कतिको मेहनत उहाँले गर्नुभयो, कतिको कस्तो पाउनुभएको छ?
पहिलो फिल्म नै उहाँको राम्रो पक्ष उहाँले बाँधिदिनुहुन्न कलाकारलाई, क्यारेक्टरलाई बाँध्नुहुन्न, क्यारेक्टरले यो गर्नुपर्छ भनेपछि गर्नैपर्छ भन्ने खालको उहाँले त्यो बाँधिदिनुहुन्न, त्यसरी क्यारेक्टरलाई काम गर्न सजिलो हुन्छ। मलाई चाहिँ कहिले बाँध्नु भएन। अब अरूसँग काम गर्दा उहाँको कस्तो हुनुहुन्छ मलाई थाहा छैन होइन, मलाई चाहिँ हार्ड टाइम उहाँले कहिले पनि दिनु भएन। तर माहौल कस्तो हुन्छ भन्दा अब हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा नेगेटिभ पक्ष चाहिँ के छ भन्दा एक्टरले बोल्यो यस्तो यस्तो हो होइन भनेर बोल्यो भने चाहिँ यो एक्टर एकदम जान्ने भयो भन्ने चाहिँ एकदम भन्छन् होइन।
अहिले छ, अहिले पनि छ, स्क्रिप्टमा छ।
त्यो माहौल थियो चपली हाइटमा पनि डेफिनेटली। त्यही त, जस्तै मैले यो लाइट यताबाट छिरिरहेको छ होइन, यसलाई यताबाट काटेर यताबाट छिराउनु मिल्दैन भनेर मैले सोधेँ भने अब त्यहाँ सक्यो, यो एक्टर धेरै पढेछ, धेरै जान्ने रहेछ, उसलाई उतै राखिदियो भनेर भनिहाल्छन्।
जाने।
के के चिज हामीले पनि राम्रो सल्लाह दिन्छौँ, त्यो सल्लाह लिनुहुन्थ्यो दिपेन्द्रजीहरूले होइन। मैले चाहिँ धेरै स्क्रिप्टमा नै गर्थेँ, किनकि मलाई पनि लेख्ने इच्छा थियो पहिलेदेखि, उहाँहरूलाई पनि थाहा छ, पढ्ने इच्छा थियो।
केही केही चिज मैले पनि बुझ्छु क्यारेक्टराइजेसनमा होइन। अब मलाई अनुप सरले पनि मजाले सिकाउनु भएको छ क्यारेक्टराइजेसन कसरी गर्ने भनेर। सो त्यो हिसाबले गर्दाखेरि मैले नि केही चिज हाल्न खोज्थेँ, उहाँले हाल्न दिनुभएको छ, त्यही भएर नै मैले एक्सप्लोर गर्न पाएको।
फिल्म जस्तो बनिसकेपछि पहिला तपाईँहरूले हेर्दाखेरि, तपाईँले पहिलोचोटि हेर्दाखेरि बिचमा पोस्ट प्रोडक्सन हेर्नु?
हलमै हेरेको डाइरेक्ट। मैले डबिङ गरेँ होइन, डबिङ गर्दाखेरि त मलाई फिल्म खत्तम जस्तो लाग्यो होइन, ओहो मैले राम्रो गरिनँ जस्तो फिल हुन्थ्यो, तर पनि मैले राम्रो काम, मैले भन्दा नि फिल्म त्यति राम्रो बनेन जस्तो लागेको थियो। सानो टिभीमा हेर्दाखेरि कस्तो फिल हुन्छ होइन, त्यो पनि कलर करेक्सनहरू पनि केही पनि गरेको थिएन, खालि डबिङको लागि मात्र रेडी भएको थियो, धेरै काम त गर्नै बाँकी थियो रहेछ। अनि त्यसपछि मलाई त्यति राम्रो लागेको थिएन, तर पनि अब गरिसक्यो काम, हल्ला पनि बेसरी भइसकेको थियो त्यतिखेरसम्म पनि, हिट हुन्छ भन्ने त पहिले थाहा भइसकेको छ, सबैले प्रोडिक्सन गरिसकेको थियो। सो लागेको थियो नि, तर मलाई अनि मैले पछि हेर्न खोज्दाखेरि मलाई दिपेनजीले अब एकछिन हलमै हेर हेर है बिनिता भनेर भन्नुभयो। त्यसपछि ल त नि भन्नुभयो, हलमै गएर हेरेपछि म amazing, I felt really good. यति धेरै मान्छेहरू थियो, यति धेरै स्टुडेन्ट्सहरू थियो, यति धेरै यङ्स्टरहरू थियो होइन। अनि मलाई कस्तो हाँस उठ्छ
कुन हलमा हेरेको?
बिग मुभिजमा, बिग मुभी मलाई यस्तो हाँस उठ्दो एउटा कुरा छ जुन त्यो टाइममा मलाई भन्यो, मेरो पछाडि ठ्याक्क पछाडि बस्ने ब्याक सिटमा बस्ने मान्छेहरूले होइन, अब हल्ला त एकदम ग्ल्यामर छ मुभी भन्ने थियो नि त, अनि मेरो इन्ट्रोडक्सन देख्ने बित्तिकै मैले त प्यान्ट र फुल टी सर्ट लगाएको थिएँ नि त, अनि खै त हिरोइन त पुरा कपडा लगाएको छ त भनेर उहाँले कमेन्ट गर्नुभएको थियो कि।
ए।
उहाँहरूले त एक्सपेक्ट नै पहिल्यैदेखि होइन, लाइक उहाँहरूले त अर्कै एक्सपेक्ट गर्नुभएको थियो, त्यस्तो खालको मुभी हो भनेर त्यस्तो नेगेटिभ पब्लिसिटी भएको रहेछ भनेर मैले त्यहाँबाट थाहा पाएको थिएँ कि।
फिल्म हेर्दै गर्दाखेरि उनीहरूले त्यो कमेन्ट भयो, त्यस्तो कमेन्ट।
खै मलाई मेरो देखाउने बित्तिकै मेरो फर्स्ट इन्ट्रोडक्सन म टर्न जब हुन्छु, टर्न हुने बित्तिकै मेरो कपडा लाइक म देखाउँछ नि, मैले कपडा अभियसली लगाइहाल्छ होइन, उहाँहरूले त खै त हिरोले त पुरा कपडा लगाएको छ त यार भने, that was so funny. अनि मैले पछाडि फर्केर यस्तो हेरेँ क्या नि, ओ यहीँ रहेछ है, ल यहीँ रहेछ हिरोइन, चुप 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 भने क्या उनीहरूले होइन। अनि त्यो चाहिँ फनी लाग्यो मलाई। त्यसपछि त म यहीँ बसेको छ भने थाहा पाएपछि त कराक कराई गर्नुभयो नि उहाँहरूलाई नि, अब त्यो एक्साइटमेन्टले नि होला बोलिराख्नु, रमाइलो भएको थियो एकदम।
रेस्पोन्स, पहिलो रेस्पोन्स कस्तो पाउनुभयो फ्यामिलीहरूबाट, कस्तो रेस्पोन्स?
मैले त एक्टिङमा त एकदमै राम्रो रेस्पोन्स पाएको हो। चपली हाइट भन्ने एकदम थ्रिलर मुभी छ, एकदम राम्रो बनाएको छ, तर सबै क्रेडिट चाहिँ एक्टरलाई दिन्छु, एक्ट्रेसलाई दिन्छु भनेर धेरै स्टेटसहरू मैले पढेँ। अनि यो फिल्म नछुटाउनु होला, actress has done really good job भनेर चाहिँ आएको थियो कि सबै जस्तो यङ्स्टरहरूले मलाई सपोर्ट गर्नुभएको थियो, लाइक यस्तो राम्रो एक्टिङ गराएको छ, सी is Assam भनेर चाहिँ कमेन्टहरू गर्नुहुन्थ्यो। अनि फिल्म इन्डस्ट्रीबाट मलाई हरेकले फोन गर्नुभएको थियो कि जो एकदम अग्रज हुनुहुन्छ, जो सिनियर्स हुनुहुन्छ, जो एकदम रैथाने हुनुहुन्छ फिल्म इन्डस्ट्रीका, उहाँहरूले फोन गरेर तपाईँको काम एकदमै राम्रो छ, एकदमै राम्रो फ्युचर छ, राम्रोसँग होल्ड गर्नु आफूलाई जस्तो हुन्छ तपाईँले राम्रो गर्न सक्नुहुन्छ, जति हल्ला भएको थियो त्यो जति पनि छैन चपली हाइटमा पनि भन्नुभएको थियो होइन। सो रेस्पोन्स एकदम राम्रो आएको हो, मैले गरेको कामहरू सबै रेस्पोन्स राम्रै आएको छ आजसम्म।
जब चाहिँ त्यो फिल्म आउट हुने बेलामा पोस्टरमा पनि एउटा विवाद आयो होइन,
विवाद भएको थियो पोस्टरमा पनि,
त्यो चाहिँ के कारण के थियो, खास कथा के हो त्यसको?
पोस्टरमा विवाद भएको कारण चाहिँ लाइक त्यो फोटो चाहिँ अब नाङ्गो फोटो राख्यो भन्ने कुरा भयो। डाइरेक्ट भन्नुपर्दा नाङ्गो फोटो होर्डिङ बोर्डमा भएपछि एक्सिडेन्ट धेरै कज भयो भनेर चाहिँ त्यस्तो विवाद भएको थियो। म इन्भल्भ भइनँ त्यो कुरामा चाहिँ धेरै होइन, मैले एन्सर गर्नुपर्ने कुरा पनि होइन त्यो, मैले चाहिँ अरूमै इन्भल्भ भएँ। कन्ट्रोभर्सी भएको थियो हाम्रो topless controversy so called, so त्यसमा म इन्भल्भ भइरहेको थिएँ होइन। सो त्यसमा इन्भल्भमेन्ट चाहिँ हाम्रो प्रड्युसरको धेरै थियो, सो उहाँलाई नै त्यसमा धेरै थाहा छ होला। त्यसपछि निकाल्यो, अनि त्यसपछि कपडा भएको पनि राखेको थियो होइन, त्यस्तै भएको थियो। म त्यति धेरै त्यसमा मलाई जानकारी छैन त्यसमा चाहिँ।
जब त्यो तपाईँको पोस्टर आउट हुँदाखेरि जस्ट टपलेस पोज दियो भनेर जब मिडिया आयो नि, त्यो केस चाहिँ खास के हो?
हजुर यस्तो हो, अब हामीले सुट गर्ने ठाउँमा एकदम ग्ल्यामर सुट गर्ने भनेर चाहिँ एकदम सानो ट्युब भन्छ त्यसलाई, ट्युब युज गरेर चाहिँ हामीले फोटोसुट गरेको थियौँ। अनि त्यसलाई चाहिँ इभेन्चुली मेटाउनै पर्ने छ, किनकि त्यो देख्नुपर्ने नै ग्ल्यामर देख्नुपर्ने थियो भनेर चाहिँ मेटाएर ग्ल्यामर बनाएर चाहिँ पोस्टरमा हाल्ने। तपाईँले देख्नु भएको छ होला पोस्टर ग्ल्यामर छ है, हाल्ने भन्दाखेरि चाहिँ अनफर्चुनेटली हाम्रो फोटोग्राफर राजीव दाईले चाहिँ त्यो रफ फोटोजहरू चाहिँ कुनै पत्रिकालाई दिनुभएछ होइन।
ए।
अनि त्यो फोटो लिक भएपछि रफ फोटोज त देखिन्छ, नराम्रो देखिन्छ, ग्ल्यामर देखिन्न, कुनै कुनै ठाउँमा मिलाउनु पर्ने हुन्छ। जस्तै मलाई अहिले तपाईँले फोटो खिच्नुभयो भने म कस्तो हरिबल देखिन्छु नि, मेकअप गरेर लाइट हालेर टच गरेर अनि बल्ल निकाल्दाखेरि राम्रो बल्ल ब्युटिफुल देखिन्छु। त्यो ब्युटिफुल हुनै पाएन कि त्यो फोटो भल्गरमा झऱ्यो। त्यसपछि भएको त्यो फोटोग्राफरको दोष पनि होइन, उहाँले कुन सेन्समा त्यो दिनुभएको मलाई थाहा छैन होइन। त्यसपछि मैले उहाँलाई भेटेर पनि कुरा गरेको थिएँ, त्यो चाहिँ तपाईँले राम्रो गर्नु भएन है भनेर। तर it's okay, अहिले पनि राम्रो रिलेसन छ, उहाँले दिनुभयो, मैले फेस गर्नु पऱ्यो, मैले फेस गरेँ, मैले स्ट्रङली फेस गरेँ, हो मैले खिचा हो, तर म नाङ्गो चाहिँ छैन, नाङ्गेको चाहिँ होइन भनेर होइन। अनि त्यसपछि त्यस्तै भयो।
त्यो रेस्पोन्स चाहिँ कतिको टेन्सन दियो?
त्यसले पनि दियो मलाई एकदम धेरै टेन्सन, किनकि मेरो फ्यामिली ब्याकग्राउन्ड, म जस्तो फ्यामिलीबाट ब्याकग्राउन्डबाट आएको छु त्यो एकदम रिलिजियस फ्यामिली, एकदम गाउँको फ्यामिली, सोझो फ्यामिली, कहिले पनि कसैले केही इभन हाम्रो उपाध्याय बाहुनबाट जैसी बाहुनमा पनि नझरिकन बिहा गरेको फ्यामिली त्यस्तो हुन्छ नि अब सोसाइटी। म त्यस्तो मान्दिनँ त मेरो मम्मी बुवाले त्यसरी चाहिँ हाम्रो हजुरबाहरूले त्यसरी बचाएको कुल फ्यामिली भनौँ न। अब त्यस्तो हुँदाखेरि त्यो सोसाइटी नै त्यस्तो थियो। अनि चोकचोकमा बसेर मेरो कुरा हुन्थ्यो अरे, मम्मीले भन्नुहुन्छ, मम्मी बाहिर निस्कनु हुँदैन थियो अरे, चोकचोकमा बसेर मेरो कुरा हुन्थ्यो अरे, मेरो पोस्टरहरू च्यातिएको थियो अरे, मेरो आफ्नै ठुलो बुवाले त्यस्तो गर्नुभएको थियो अरे भन्ने सुने। पछि फिल्म रिलिज भएपछि फेरि मेरो ठुलो बुवाले बस रिजर्भ गरेर सबैले जानुभयो अरे हेराउनलाई भन्ने कुरा पनि भयो।
ए
सो त्यस्तो हुन्छ, त्यसले मलाई बोदर गरेको थियो, तर म हाउएभर टाइमले सबै फेड गरिदिन्छ, ओभरकम भइहाल्यो।
त्यो चपली हाइटको चाहिँ अब फिल्म इन्डस्ट्रीमा पनि एउटा टर्निङ पोइन्ट ल्याएको थियो होइन। र फेरि अर्को चाहिँ के भने नेपालको चाहिँ कपी क्रिएट होइन।
कपी क्याट
अब त्यता त्यसले गर्दा यस्तो धेरै त्यस्ता खालको फिल्महरू बन्न खोज्छ, तपाईँलाई पनि धेरै आयो होला, के हो त्यो? तपाईँले कस्तो त्यसपछि तपाईँले रियाक्सन के गर्नुभयो, कस्तो?
मलाई सबैले अब अरू त्यस्तो फिल्म बन्ने बित्तिकै मलाई फोन आइहाल्थ्यो कि यस्तो फिल्म बन्दैछ, तपाईँको के छ धारणा भनेर, के छ विचार भनेर। म चाहिँ फेरि कस्तो अलिकता डाइभर्स सोध्छु कि, किन भन्दा त्यस्तो फिल्म आउनुहुन्न भनेर भन्छ मान्छेले, म त त्यस्तो फिल्म आउनुपर्छ भन्छु। मेरो सोच हो त्यो होइन, त्यो मेरो प्रब्लम हो, मेरो डाइभर्स सोच छ। किनभने त्यस्तो फिल्ममा कति रोक्नुहुन्छ त, तपाईँ रोक्नुहुन्छ रोक्नुहुन्छ रोक्नुहुन्छ, कुनै दिन मान्छेले फेरि अर्को डेन्जर फिल्म बनाइदिन्छ अनि त्यो कुण्ठा फेरि निस्किन्छ। यति आओस् यति आओस् यति आओस् कि एक टाइमपछि मान्छेले यस्तो फिल्म नबनाओस्, हामी हेर्नै जान्नौँ भनेर एउटा मान्छेले नाइ भनेर फाइनली जब जुन दिनदेखि भन्छ नि त्यसपछि त्यो बन्नै छोड्छ। तपाईँले कति रोक्नुहुन्छ आफूलाई कुनै चिज गर्नलाई, गर्नै मन छ भने आज रोक्नु, तपाईँ चुरोट खानुहुन्छ, तपाईँ आज खानु छोड्नुहोस्, भोलि खानु छोड्नुहोस्, पर्सि छोड्नुहोस्, निको वर्ष तपाईँ 5वटा चुरोट एकैचोटि खानुहुन्छ। सो बिस्तारै गर्नुपर्ने कुरा हो यो चाहिँ, एकैचोटि रोक्नुपर्ने कुरा होइन। अनि त्यसपछि बरु ग्रेडिङ गरिदिने, ABCD भनेर ग्रेडिङ गरिदिने, जस्तो फिल्म नि बन्न पाउनु अझै, जस्तो फिल्म मलाई जस्तो फिल्म हेर्नु मन लाग्छ, त्यो मेरो अधिकारको कुरा हो। मलाई हेर्नु मन लाग्ला, छाडा फिल्म नि हेर्नु मन लाग्ला, सोझो फिल्म नि हेर्नु मन लाग्ला, साहित्य नि पढ्नु मन लाग्ला, मलाई आर्ट मुभी नि हेर्नु मन लाग्ला, त्यो मेरो चोइसको कुरा हो नि त, त्यो त मैले खोज्नु पाउँदिनँ। मलाई जस्तो फिल्म बनाउनु मन लाग्ला, हेर्नु मन लाग्ला, खेल्नु मन लाग्ला, सो म यसरी सोध्छु।
त तपाईँले चपली हाइटमा चाहिँ जुन खालको ट्रेन्ड देख्यौँ हामीले, अब विशेष गरी चाहिँ अलिक सी ग्रेड टाइपको क्या होइन, भनौँ हाम्रोमा त ग्रेडिङ भनौँ होइन,
राम्रो बनाउने कोसिसमा सिक्रेट भइदिन्छ कि मुभी।
त्यो भनेको तपाईँले चाहिँ त्यो तहबाट त सोच्नु भएको थिएन होला पक्कै पनि।
होइन, मैले चाहिँ भन्नु खोजेको सिस्टम राम्रो भयो भने कुनै पनि चिजले अफेक्ट गर्दैन मान्छेलाई। सिस्टम राम्रो भएन भने नै अफेक्ट गर्ने हो। अब हरेक चिजको सल्युसन हुन्छ। त्यस्तो फिल्म बन्छ भने त्यसलाई ग्रेडिङ गरिदिएर राम्रोसँग सल्लाह गरेर बोर्डमा होइन गरेर गरिदियो भने त्यसले केही प्रब्लम दिँदैन। त्यसको आफ्नै दर्शक हुन्छ, त्यसको आफ्नै मेकर हुन्छ, आफ्नै एक्टरहरू हुन्छ, उनीहरू बनाउँदै जान्छन्, अर्को इन्डस्ट्री चल्दै जान्छ, त्यो इन्डस्ट्री पनि चल्दै, सबै सबै हलिउडमा छ, बलिउडमा छ, कलिउडमा छ। सिस्टम राम्रो भएन भने सबै बिग्रिन्छ।
तपाईँले आफ्नै आफ्नै एनालाइसिसमा चपली हाइट कस्तो कस्तो खालको फिल्म हो भन्ने लाग्छ? जस्तो त्योभन्दा पछाडि जे फलो गर्नु खोज्यो नि हामीले, विशेष गरी भल्गारिटी होइन, सेक्सको कुरालाई बढी।
गलत बुझियो कि बुझाइ गलत भयो। मान्छेले चाहिँ राम्रो चिज लिनुपर्ने नराम्रो चिज चाहिँ लियो कि त्यो नराम्रो चिज त्यो मुभीलाई राम्रो बनाउनलाई हालेको थियो, त्यो मुभीको टर्निङ पोइन्ट हो, त्यो मुभीलाई अझ लाइक बेटर बनाउनलाई, स्टोरीलाई बेटर बनाउनलाई, मान्छेलाई अझ क्युरियस बनाउनलाई, थ्रिल दिनको लागि हालेको थियो नराम्रो चिज केही, त्यो मात्र लियो कि मान्छेले। अब मेरो पनि कति नराम्रो पार्टहरू छ नि होइन, त्यो मात्र लियो भने त म नराम्रो मान्छे भइहालेँ नि संसारमा। तर मसँग राम्रो चिज पनि होला नि त, त्यो लिन सक्नु पऱ्यो नि। त्यो लिन नसकेपछि त्यो बुझाइ गलत भयो, जुन टेकिङ हुन्छ नि टेकिङ गलत भयो होइन, त्यही भएर त्यस्तो भएको हो। सबैहरूमा राम्रो कुराहरू पनि छन्। अब त्यस्तो टिनेजर्सहरूले कस्तो इरेसनल डिसिजनहरू लिएर आफ्नो लाइफ बिगार्छन्, कति स्मोक गर्छन्, कति ड्रिङ्क गर्छन्, ड्रगमा हुन्छन्, त्यस्तो कुराहरू पनि छ त्यसमा होइन। त्यो चिजलाई पनि लिएको भए, एनालाइसिस गरिदिएको भए अझ राम्रो हुन्थ्यो। तर हामीले चाहिँ ओहो हिरोइनले नाङ्ग्यो भने त फिल्म क्या चल्दो रहेछ भन्ने हिसाबले गएको भएर चाहिँ कुन चल्यो त त्यसपछि फिल्म चलेन नि त कुनै पनि। सबै एकदम नराम्रो आलोचना भयो, सोसाइटीलाई पनि नराम्रो हुने गरी कुरा भयो होइन। सो चलेन नि, त्यो चल्दैन पनि थाहा थियो मलाई। तर बनाउनु पाउने अधिकार सबैको हुन्छ, बन्न पनि पर्छ। त्यसपछि एकचोटि फाइनली हामीले इग्नोर गर्छौँ, त्यसपछि सबै कुरा ठिक हुन्छ अनि क्रिएसनमा लाग्छौँ कि त्यहाँसम्म पुगेकै छैन क्रिएसनमा चाहिँ।
त्यसपछि तपाईँको फिल्म यात्रा कस्तो रह्यो?
त्यति सुखद भएको छैन एक्चुली भन्नुपर्दा, डाइरेक्ट भन्नुपर्दा। म त त्यति धेरै डिप्लोमेटिक हुन पनि जान्दिनँ है। आफूलाई एकदम राम्रो भयो, एकदम पैसा कमाएन म भन्दिनँ, किन भएकै छैन त्यस्तो भएन। चपली हाइट पनि सुखद हुँदै भएन। मेरो फिल्मको चुजिङ नभनौँ, जुन टाइममा जस्तो खालको कन्टेन्टमा मैले काम गरेँ, मान्छेहरूले मलाई राम्रो लाइक राम्रो मेकरहरूले चाहिँ ब्यानर त म भन्दिनँ होइन, जस्तो राम्रो जति राम्रो मेकर नै हो हामीले हेर्ने, राम्रो मेकरहरूले चाहिँ के सोच्नुभयो होला जस्तो लाग्छ भन्दा मैले उहाँहरूको साइकोलोजी बुझ्दाखेरि चाहिँ यसरी हल्ला चलेको छ कि अब यो केटीलाई लियो भने चाहिँ यो केटीको ग्ल्यामरलाई मात्र पुल गर्नु, पैसा कमाउनलाई मात्रै केटी लिएको हो भनेर जाने भयो भनेर चाहिँ त्यति राम्रो अफर्स भएन मलाई मुभी। मान्छेले त्यसरी सोच्नुभयो होला कि जस्तो लाग्छ। बिन्तालाई लिएपछि ओहो बिन्तालाई लिए तपाईँले, ओहो ल भनेपछि भयङ्कर हिट बनाउनलाई दिनुभएछ है भनेर मान्छेले त्यसरी लिन्छ कि भनेर कोही बढी नै केयरफुल हुनुभयो। रेपुटेसनको नि कुरा आउँछ कति ठाउँमा, त्यो हिसाबले राम्रो फिल्महरू मैले पाइनँ। नपाएपछि मैले जे छ त्यो गर्नुपर्ने जरुरी थियो, मैले गरेँ। मलाई रिग्रेट पनि छैन त्यसमा। मैले फुल स्टप गरेँ, त्यति राम्रो भएन, ठिकै छ। त्यसपछि सुपर हिट गरेँ। सुपर हिट गर्दा गर्दै त म कृषिमा लागिसकेको थिएँ होइन। त्यसपछि कृषिमा लागेपछि त म यतातिर टर्न भइसकेको थिएँ। त्यसपछि किताब लेखेँ, त्यसपछि यतातिर आइसकेको थिएँ होइन। अब मेबी म त्यो टाइममा मैले सुखद करियर पाएको भए मैले डेफिनेटली राइटिङलाई त अगाडि लान्थेँ नै होला। म पढ्ने पहिलेदेखि पढ्ने लेख्ने गर्थेँ, मेबी एग्रिकल्चरतिर आउँदैन थिएँ कि वा I don't know कस्तो हुन्थ्यो कि। तर मैले लाइफमा जे डिसिसन लिएको छु इभेन्चुअली त्यसले मलाई राम्रो ठाउँमा पुऱ्याएको छ।
त्यसपछि तपाईँले कति ग्यापमा गर्नुभयो फुल स्टप?
6 महिनाको ग्यापमा गरेँ
त्यसपछि सुपर हिट नै हो?
ए होइन, 6 महिनाको ग्यापमा चाहिँ मुभी आएको हो।
ए
मैले त्यसको 3 महिनाको ग्यापमा चाहिँ मुभी गरिसकेको थिएँ। त्यसपछि सुपर हिट हो।
फुल स्टप सुपर हिट। त्यस अर्को के?
त्यो बिचमा मैले धेरै मुभीहरू छोडेको छु, मलाई चित्त बुझ्दैन होइन, अनि छोडेको चाहिँ छु धेरै मुभीहरूको अफर्स थियो।
अर्को एउटा फिल्म पनि कतिवटा गर्नुभयो?
4वटा मुभी गरेको छु।
चारवटा।
उमङ्ग भनेर रिलिज हुनै बाँकी छ अझ,
उमङ्ग बाँकी छ। त्यो कहिले रिलिज हुन्छ?
त्यो पनि रिलिज हुन पर्ने हो अहिले नै होइन। धेरै तर धेरै भएको छैन होइन। त्यसको
कस्तो छ त्यसमा चाहिँ तपाईँको कतिको हिसाब छ?
अलिक डिफ्रेन्ट क्यारेक्टर छ, दुबईमा सुटिङ गरेको हो सबै, प्रायः 50% मुभी दुबईमा सुटिङ गरे हामीले। राम्रो छ क्यारेक्टर, एकदम सिम्पल क्यारेक्टर छ। क्यारेक्टर चाहिँ सस्पेन्स राख्नु नै भन्नुभएको छ उहाँले होइन। अलिक डिफ्रेन्ट क्यारेक्टर गरेको छु मैले। भन्नु त त्यही भन्ने हो, डिफ्रेन्ट भनेर सबैले लाइक त्यो चाहिँ अलिक बढी नै डिफ्रेन्ट छ। अनि राम्रो समसामयिक नेपाली कथा हो, एकदम राम्रो कथा छ।
तपाईँ फिल्ममा अब त्यसरी जुधेर आउनुभयो होइन, राम्रो फिल्म गर्छु भनेर धेरै स्ट्रगल नगरेको कि किन भागेको हो कि?
त्यो टाइममा पहिला सुरुमा भन्दा
पहिला त पहिला भन्नाले जुन सबैले कति बनिसक्यो नि, त्यसपछि
मैले राम्रो फिल्म गर्छु भन्दा भन्दा पनि मैले नपाएको हो कि त्यो टाइममा चाहिँ।
कस्ता कस्ता फिल्महरू आए, कस्तो के?
मलाई राम्रो फिल्मको अफर पनि नआएको होइन, तर मलाई जसरी अफर आयो नि एउटा राम्रो फिल्मको, त्यस्तै खालको सिन छ गर्न सकिन्छ भन्ने टाइपले आयो कि। अनि मलाई चाहिँ भर्सटाइल हुनु मन छ। मैले फेरि त्यही सिन गरेँ भने मलाई कुनै औचित्य नै हुँदैन मैले काम गरेको फिल्म इन्डस्ट्रीको लागि भन्ने सोचले मैले 2-3 वटा राम्रो फिल्म पनि छोडेको थिएँ होइन। टाइप कास्ट हुनु चाहिँ मलाई कहिले पनि मन लाग्दैन। टाइप कास्ट हुनु भनेको लाइक आफूलाई पनि नचिन्नु हो कि, मैले अरू ठाउँमा एक्सप्लोर गर्नै पाउँदिनँ कि फेरि। त्यही भएर मलाई टाइप कास्ट हुनु मन लागेन। अनि मैले डाइभर्स अलिक त्यसमा काम गर्नु चाहेको थिएँ, तर त्यसरी राम्रो भएन। हुन्छ त्यस्तो लाइफमा, सबै फिल्म चलाउनुपर्छ भन्ने पनि छैन।
जस्तो तपाईँको चाहिँ जस्तो पहिलो फिल्म चाहिँ सेक्स साइकोलोजीसँग जोडिएको आयो होइन, अनि अर्को कुरा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा पहिलादेखिको त्यो हल्ला कतिको सत्य हो के हो, अब काम गर्ने क्रममा चाहिँ ह्यारेसमेन्टको कुरा, सेक्सुअल ह्यारेसमेन्टकै कुरा पनि आइरहेको हुन्छ। तपाईँको चाहिँ फर्स्ट फिल्म पनि त्यस्तै आयो, त्यो हिसाबले हेर्दाखेरि तपाईँलाई त्यसरी जोडेर ह्यारेसमेन्ट गर्ने केसहरू कतिको भयो, तपाईँ कतिको फिल गर्नु, त्योभन्दा अघि या पछि?
मलाई चाहिँ होइन, अब लाइक सेक्सुअली ह्यारास म यति स्ट्रङली म लाइक बिहेभ गर्छु, यति स्ट्रङ छ मेरो बोल्ने तरिका, वा मसँग मान्छे साँच्ची भन्दाखेरि डराउँछ।
कहिले घमण्डी भन्छ नि, थाहा छ।
धेरैले मलाई घमण्डी भन्छ। मान्छेले मलाई डाइरेक्ट केही कुरा त्यस्तो नराम्रो गर्छ भने मलाई गर्नै सक्दैन पहिल्यैदेखि नै। मलाई के भन्यो भने म मिडियामा भनिदिइहाल्छु भने डर पनि उहाँहरूलाई हुन्छ होला सायद। त्यसरी मलाई सेक्सुअल ह्यारासमेन्ट त परे जाओस् कि होइन, त्यस्तो कुरा घुमाएर पनि मलाई गर्नलाई खासै सकेनन् मान्छेले। कता कता कोही कोही मलाई अलिअलि याद आउँछ। त्यो यङ केटाहरूले त अरूले पनि गर्छन् नि, फिल्म इन्डस्ट्रीका जोड्या भनेर मात्रै मैले त्यो भन्नु खोजेको होइन। म पनि यङ छु, अर्को केटा पनि यङ छ, फ्लर्ट गर्न जो नि खोज्छ, मलाई पनि मन लाग्छ फ्लर्ट गर्न होइन। सो त्यस्तो हिसाबले कुरा गर्नुहुन्छ भने चाहिँ डेफिनेटली त्यस्तो कुरामा इन्भल्भ भएको हो। लाइक मलाई त्यस्तो अफर्स पनि आएको हो, प्रेमकै प्रस्तावहरू पनि आएको हो, प्रेमको प्रस्ताव भनेर आएको अफर्सहरू। ओके, तर मलाई लाइक सेक्सुअली ह्यारासमेन्ट भन्ने चाहिँ मलाई त्यस्तो परेको छैन। मैले एउटा फोन कल चाहिँ मैले त्यतिखेर पाएको थिएँ, आएको थियो। एकदमै पुरानो डिरेक्टर हुनुहुन्छ, म उहाँको नाम लिन चाहन्न, किन नाम लिइराख्नु। उहाँले चाहिँ मलाई रक्सी खाएर कल गर्नुभएको थियो। अनि त्यसपछि मलाई त्यस्तरी फिल्म खेल्छिस् त भनेर मसँग कुरा गर्नुभएको थियो कि उहाँले। अनि त मलाई भोलि भेट भन्नुभयो। म तँलाई किन भेट्ने भनेर कराइदिएँ मैले। तँ मलाई भनेपछि मैले पनि तँ नै भनिहालेँ। मलाई फेरि एकदम रिस उठिहाल्छ है। मैले थाहा पाइसकेको थिएँ रक्सी खाएर गलत नियतले फोन गरिसक्यो भनेर कराइदिएपछि अनि फोन ह्याङ गर्नुभयो उहाँले। अनि भोलिपल्ट फङ्सनमा भेट भयो, सबै मान्छेहरू थियो त्यहाँ, अरू मान्छेहरू पनि थियो। मैले उहाँलाई तपाईँले मलाई हिजो फोन गर्नुभयो नि रक्सी खाएर, तपाईँ मलाई तँ भनेर कुरा गर्ने भनेर उहाँले त्यत्तिकै कराइदियो। यस्तो इम्बारेस फिल भएको थियो उहाँलाई। त्यस्तो पनि गरिदिन्छु कि म, त्यो मान्छे डराउँछ मसँग। त्यस्तो
तपाईँलाई डर चाहिँ कतिको लागेको थियो? जस्तो तपाईँ सुन्नु त भएको थियो पक्कै पनि, जस्तो फिल्म इन्डस्ट्रीमा यस्तो हुन्छ भनेको त पहिल्यैदेखि होला, हामीले त सुन्थ्यौँ भने तपाईँहरू त त्यही फिल्डमा आउने हुनुहुन्छ।
हो हुन्छ, नजर त भइहाल्छ नि मान्छेको, हेर्ने साह्रै थाहा हुन्छ कसले मलाई कुन नजरले हेरिरहेको छ भनेर।
तपाईँलाई डर चाहिँ कतिको लाग्थ्यो त्यो पहिला पहिला आउँदाखेरि?
लाग्थ्यो। म कति तपाईँलाई एउटा कुरा, मेरो अनुभव यही बारेमा लेखेको पनि छु। अर्चना थापा भन्ने हुनुहुन्छ एडिटर होइन, चिन्नुहुन्छ है।
अर्चना थापा थाहा छ, किन छ मजाले।
उहाँले एउटा किताब निकाल्दै हुनुहुन्छ कि अनुभूति भनेर समथिङ के छ भनेर मैले लेखेको छु कि यो कुराहरू राखेको छु त्यहाँ।
ए त्यसमा लेख्नु भएको? ए ए
मलाई मेरो दुई तिनवटा राम्रो घटनाहरू छ कि त्यो घटना मैले त्यसमा हालेको छु। सो लाइक डिनर खाने बहानामा, पार्टी गर्ने बहानामा मान्छेहरूले बोलाउँथे, हामी जान्थ्यौँ, म साथी लिएर जान्थेँ, डर लाग्थ्यो मलाई। अनि त्यहाँ गएर जब एक्लै बस्नु पर्थ्यो नि, हामी पशुपति, मैले भित्रभित्र जहिले नै पशुपतिनाथ बचाऊ प्लिज, ए पशुपतिनाथ बचाऊ प्लिज भनेर मैले प्रे गरेर आउँथेँ कि। एभ्री टाइम म जब एक्लै हुन्थेँ नि काहीँ कोहीसँग, जसले मलाई, अनि हाम्रो फिल्म इन्डस्ट्रीकोहरूले चाहिँ वाइन खाऊ रक्सी खाऊ भनेर त्यो फेस त्यो हुन्छ नि फोर्स गर्थे कि, जबकि मलाई वाइन रक्सी कहिले मनै परेन, टेस्टै मन परेन। मलाई मन पऱ्यो भने म जोसँग बसेर पनि खान्छु होइन, तर उहाँहरूसँग बसेर त म खाँदै खान्न होइन, त्यो लाइक हुन्छ नि अब आफ्नो चोइस हो। त्यसपछि मैले प्रे गर्न थाल्थेँ कि Pashupatinath please help me, please help me, please help me भने कतिखेर निस्क्यो कतिखेर निस्क्यो जस्तो हुन्छ कि, झट्ट उठेर निस्केर हिँड्यो भने पनि त्यो मान्छेसँग सम्बन्ध बिग्रिन्छ, भोलि फिल्म खेल्न पाइँदैन वा के हुन्छ वडेबाट होइन। यसलाई ट्याकल गर्न पाए हुन्थ्यो नि, यसलाई झुलाइराख्न पाए हुन्थ्यो नि, लाइक ट्याकल गरेर यसरी नै ट्याकल गर्दै राम्रो मुखले राम्रो सम्बन्ध बनाउन पाए हुन्थ्यो। त्यो कुरामा इन्भल्भ हुने बित्तिकै सम्बन्ध बिग्रिन्छ, नराम्रो हुन्छ, मान्छेले जज गर्छन्, मलाई आफूलाई कस्तो ब्याड फिल हुन्छ, मेरो मन बिग्रिन्छ, दिमाग बिग्रिन्छ, के गर्दैछु भन्ने सोच हुन्छ। त्यो कल्चरबाट हुर्केकै मान्छे होइन, कल्चरै फरक छ हाम्रो भनेपछि त्यस्तो फिल हुन्थ्यो नि, प्लिज प्रभु बचाऊ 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 भनेर मैले प्रे गरेर आउँथेँ। त्यो कुराहरू मैले राखेको छु त्यसमा, एक दुईवटा अनुभवहरू राखेको छु कि त्यसमा, उहाँले के के एडिट गर्नुहुन्छ थाहा छैन त्यसमा चाहिँ।
ए त्यो भित्र निस्किँदैछ भने त। अनि त्यसपछि अब अरू फिल्म गर्नुभयो, त्यो गर्ने क्रममा चाहिँ तपाईँ आफूलाई कतिको मैले चाहेको जस्तो रोल गर्न पाइरहेको छैन भन्ने फिल भयो?
हुन्छ, जहिले नै हुन्छ मलाई। चपली हाइट चाहिँ काइन्ड अफ मैले सुरुमा गर्न पाएको एकदम राम्रो क्यारेक्टर हो, स्ट्रङ क्यारेक्टर हो। त्यसमा मैले गरेको क्यारेक्टरले अरू केटाहरू नै छायामा पऱ्यो होइन, त्यत्तिको स्ट्रङ क्यारेक्टर गर्न पाएन मैले। मलाई त्यत्तिको स्ट्रङ क्यारेक्टर भयो भने मलाई रमाइलो लाग्छ काम गर्न मुभीमा।
नेपाली फिल्म हेर्दाखेरि तपाईँलाई कस्तो बनिरहेको जस्तो लाग्छ? त्यो तपाईँले भने जस्तो तपाईँ आफूले पनि एउटा बिनिता बराललाई सेटिस्फाइड गराउन सक्ने फिल्म अरू अरू फिल्म पनि हेर्दाखेरि कतिको छ?
छ अहिले त डेफिनेटली छ। अहिलेको नयाँ जेनेरेसनको लाइक अहिलेको जस्तै निश्चल बस्नेतहरू नाम लिन चाहन्छु, अनि हाम्रो खगेन्द्र लामिछाने होइन, उहाँहरूले जुन जसरी काम गर्नु भएको छ, इभन दिपेन्द्रजी अरू पनि हुनुहुन्छ धेरै, एकदम कुमार भट्टराई पनि हुनुहुन्छ। उहाँहरूले गर्नुभएको कामहरू हेर्दाखेरि मलाई एकदम चित्त बुझ्छ क्या, म उहाँहरूसँग काम गर्न चाहन्छु हुन्छ नि। उहाँहरूले जुनै पनि क्यारेक्टरलाई राम्रोसँग पोर्ट्रे गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि, अनि एकदम राम्रो कन्सेप्ट लिएर अगाडि बढ्नुहुन्छ। छ धेरै डाइरेक्टरहरू हुनुहुन्छ अहिले त राम्रो काम गर्ने डाइरेक्टरहरू।
तपाईँले चाहिँ जस्तो त्यसपछि कृषिमा लाग्नुभयो अलिकति फोकस होइन, एक हिसाबले तपाईँको चर्चा त रेगुलर भइरहेको, तर फिल्मकै हिसाबले चाहिँ तपाईँले फिल्ममा चाहिँ आफूलाई के के ल्याक जस्तो लाग्यो क्या त्यो बिचमा चाहिँ, किन तपाईँ आफू चाहिँ किन त्यहाँ स्थापित भइरहनु भनेको आफूले चाहे जस्तो रोल किन पाइरहेछन् भनेर त्यसैमा किन लाग्नु भएन भन्नु?
मेरो मलाई पनि लाइक मैले फिगर आउट गरेको कुरा चाहिँ मैले तपाईँलाई भनेँ नि, जस्तै मैले एकदम कन्ट्रोभर्सियल टपिकमा काम गरेँ, मलाई मान्छेले लिन डराउनु भयो, किनभने अब I don't know अब कसरी जज गर्नु, हुन त मान्छेको पर्सेप्सन हो, तर भन्नेले त मलाई त्यति स्ट्रङ क्यारेक्टर कसरी गर्नु नै सक्दैन भन्नुभएको थियो। तर अब एउटा चिज यति यहाँ पुगिसकेपछि अर्को त्यहाँ पुग्ने लेभलको मुभी गर्नु गाह्रो नै हुन्छ। त्यो पनि भयो, मेरो फर्स्ट मुभी नै यति ब्लकबस्टर भयो, यति धेरै भयो, यति धेरै चर्चा कमायो। अब मैले जस्तो मुभी गरे पनि त्यो लेभलमा पुग्नेवाला छैन कुनै कुनै मान्छेको लाइफमा भन्यो। त्यो लास्टमा गर्ने सिनेमा मैले पहिला गरेँ कि फर्स्टमा गरेँ, त्यो भयो मेरो खास। मैले सुरुदेखि स्टेप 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 गरेर मैले सिनेमा स्टार्ट गर्नु पर्थ्यो, वा भनौँ चपली हाइटले मलाई एकैचोटि बुस्ट गराइदियो, त्यसपछि त्योभन्दा माथि जाने मुभी नै मैले पाइनँ, त्यो पाएँ। त्यसपछि नि करियर त्यसपछि माथि जाने नभएपछि के हुन्छ, डाउन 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 हुँदैन, त्यही भयो।
तपाईँको यो मतलब फिल्म करियरमा म बलियो साथ प्रस्तुत भइरहेको छैन, मलाई अब त्यो मैले सोचे जस्तो फिल्म पाइरहेको छैन भन्ने कुराले एग्रिकल्चरतिर डाइभर्ट गरायो।
मेबी हुनसक्छ, इन अ वे हुनसक्छ, मेबी मैले मुभी राम्रो गरिरहेको छैन, टाइम वेस्ट गरिरहेको छु भन्ने फिल मलाई भयो हुन्छ। किनभने मेरो प्रत्येक एज, मेरो प्रत्येक दिन यति इम्पोर्टेन्ट छ, म हरेक दिन यति प्रोडक्टिभ बनाउन चाहन्छु कि म एउटा एक मिनट पनि समय खेला फाल्न चाहन्न। म त्यसै सोध्छु पहिल्यैदेखि नै होइन, मलाई एक दिन यतिको गयो भने मेरो जहाज डुब्यो, म खत्तम भयो मेरो आजको दिन भनेर मलाई कस्तो नराम्रो लाग्छ क्या। म एक दिन केही नभए पनि म किताब पढ्छु, त्यही भएर त्यो मेरो पढ्ने बानी बसेको हो। एटलिस्ट मैले पढेँ भने केही नलेज मैले लिन सक्छु। मेरो केही काम छैन भने मैले के गर्ने त? टिभी हेरेर त म कहिले पनि बस्दिनँ, लाइफमै बसेको छैन म टिभी हेरेर दिनभरि। मैले मेरो प्रोग्राम केही आयो भने वा केही इम्पोर्टेन्ट केही आउँदैछ भने मात्र मैले टिभी अन गर्ने हो, मेरो हातले टिभी अन कहिले हुँदैन। म मेरो ब्यागमा जहिले नि किताब हुन्छ, म किताब पढ्छु होइन, मेरो हरेक दिन मलाई प्रोडक्टिभ बनाउनु मन लाग्छ होइन। सो त्यो हिसाबले चाहिँ मैले जब मुभी पाइरहेको छैन, मैले एउटा प्रुभ गरिसकेपछि मुभी पाइरहेको छैन भने I should not waste my time, it will come. म गर्छु मुभी, मैले मुभी गर्न छोडे पनि होइन, तर let's do something different. मेरो बाबुआमाले गरिरहेको खेती होइन, सबैले फेरि कृषिलाई एकदम अपहेलना गरिरहेको अवस्था पनि थियो। कृषिमा काम गऱ्यो भने चाहिँ तल्लो दर्जाको काम हो भन्ने खालको मेसेज गइरहेको थियो, जबकि हाम्रो देश कृषि प्रधान देश हो, यति धेरै फर्टाइल माटोहरू छ, सोइल छ, हामीले त्यसलाई युज गर्न सक्यौँ भने हामी कति मिठो तरकारी खान पाउँछौँ है। म नेपालमा जहिले नै अर्ग्यानिक तरकारी खान्छु, मलाई विदेशमा पनि खान पाउँदिनँ, मैले अमेरिकामा पनि खान पाइनँ, सबै फ्रोजन खाने हो, सबै पेस्टिसाइड खाने हो। मेरो घरमा मैले उब्जाएँ भने, मेरो फार्ममा उब्जाएँ भने मेरो स्वास्थ्य चाहिँ राम्रो हुन्छ, मेरो परिवारको स्वास्थ्य एटलिस्ट ट्राई गरौँ न भनेर मैले ट्राई गरेपछि नि बेच्ने रहर पनि जाग्यो, अलिकति एक्सप्यान्ड गऱ्यौँ, गर्दा गर्दा चाहिँ म त्यसरी भयो।
अहिले के भइरहेछ?
पार्टनरहरूले चलाइरहनु भएको छ, मेरो पार्टनरले पहिल्यैदेखि नै चलाइरहनु भएको, उहाँहरूले पनि गरिरहनु भएको छ।
त्यसपछि तपाईँ पढ्ने फेरि बाहिर गएर पढ्ने भूत चाहिँ कसरी छ?
यहाँ मैले पढ्न नपाउने भयो कि एग्रिकल्चरको कुनै पनि सब्जेक्टमा, किनभने मैले म्यानेजमेन्टमा पनि चेन्ज गर्न पाउँदिनँ। कस्तो खालको सिस्टम छ भन्दा हाम्रो यो उसमा चाहिँ जस्तै मेरो ह्युमेनिटिज ब्याकग्राउन्ड हो, मैले म्यानेजमेन्ट पढ्नलाई चाहिँ अब मैले फेरि बिएदेखि नै जोइन, ब्याचलरदेखि नै जोइन गर्नुपर्छ, मैले मास्टर एमबिए गर्नु पाउँदिनँ यहाँ, त्यस्तो होइन र, त्यस्तो लाग्छ मलाई हो।
यहाँ त्यस्तो।
मैले साइन्समा त झन् जानै पाइनँ होइन, अनि के गर्ने त? तर म विदेशमा पैसा छ भने म जे नि गर्न पाउँछु, जे नि पढ्न पाउँछु, म पाइलट पनि पढ्न पाउँछु अहिले। अनि मैले ट्राई गरेँ, मेरो एक्सपिरियन्सहरू यत्रो धेरै छ, let's try, कुनै युनिभर्सिटीले मलाई स्कलरसिप दिएर लिन्छ कि भनेर ट्राई गर्दाखेरि मैले पहिला अस्ट्रेलियादेखि सुरु गरेँ हो। अस्ट्रेलिया गएँ, न्युजिल्यान्ड गरेँ, एकदमै धेरै एक्सपेन्सिभ थियो होइन, खासै त्यति बात बन्ला जस्तो पनि लागेन।
त्यसपछि अमेरिका गरिदिउँ न त भनेर ट्राई गर्दा अमेरिका भयो। म खास अमेरिकै जान्छु भनेर गएको पनि होइन, इभेन्चुली अमेरिकामा एन्डअप भयो कि म।
ए
अनि युनिभर्सिटी ल हुन्छ, धेरै ट्राई गरेँ यसको लागि पनि होइन। सो ल हुन्छ भनेर आइएल्टिएस पनि मेरो एकदम राम्रो आयो। अनि त्यसपछि let's do it भनेर अनि त्यसपछि पढ्नै थियो। अनि विदेशमै पढ्न जाने मेरो मम्मीको एकदम सपना, ठुल्ठुलो युनिभर्सिटीमा पढाउने। अनि मम्मीको सपना नि पुरा गरिदिउँ होइन भनेर चाहिँ अनि खास।
एमबिए चाहिँ किन चोइस गर्नु?
हजुर,
एमबिए चाहिँ किन चोइस गर्नु सब्जेक्ट?
मैले चाहिँ खास एग्रिकल्चर नै पढ्छु, एग्रिकल्चरसँगै रिलेटेड केही पढ्छु भनेर चुज गर्दाखेरि चाहिँ एमबिए इन एग्री बिजनेस गर्नुपर्छ भनेर चाहिँ।
MBA in agro business.
म चाहिँ अब म्यानेजमेन्टमा काम गर्न चाहन्छु एग्रिकल्चरको के, लाइक सबभन्दा मेस्टअप हुने पार्ट नै त्यही म्यानेजमेन्ट हो। म्यानेजमेन्ट राम्रो नभएपछि चाहिँ बजार व्यवस्थापन राम्रो हुन सक्दैन, धेरै चिजहरू प्रब्लम छ होइन। सो मलाई चाहिँ मैले एग्री बिजनेसमा काम business, this is a big business. मैले एग्रिकल्चरल बिजनेस नै भनेर लिएको छु। मैले फार्म खोलेको मैले खास केही उदाहरणीय काम गर्नको लागि होइन, मैले पैसा कमाउनलाई नै गरेको हो। त्यहाँबाट मैले केही पैसा पनि कमाएको छु। र मैले चाहिँ अब गर्ने पनि मैले बिजनेसकै लागि गर्ने। मैले 1 किलो गोलभेडा उब्जाउँछु भने मेरो 18 रुपियाँ खर्च हुन्छ भने 1 किलो गोलभेडाबाट मलाई 10 रुपियाँ त्यहाँ फाइदा हुनैपर्छ। त्यो मेरो जिद हो र मैले गर्ने नि, मैले डिजर्भ पनि गर्छु त्यति। सो त्यही भएर मैले एग्री बिजनेस चाहिँ मैले चुज गरेँ। यो बिजनेस हो मैले गरिरहेको agriculture, this is a business, I want earn money on this के होइन। मैले चाहिँ उदाहरणीय काम गर्नको लागि वा प्रमोट गर्नको लागि मात्र होइन, त्यो एउटा पार्ट हो, त्यो आउँछ। सेलिब्रेटी गर्ने भनेपछि लाइक बिनिताले यस्तो राम्रो काम गरिरहेछ भनेर मान्छेले एनालाइज गर्छ, त्यो एउटा राम्रो पार्ट हो मेरो लागि आउने होइन, राम्रो एनालाइज मेरो लागि आउने। तर मैले गरेको चाहिँ बिजनेस नै हो। I'm an entrepreneur, म व्यापारी नै हो। त्यो हिसाबले चाहिँ व्यवसाय गरे हो। सो मैले त्यसरी लिएको छु एग्रिकल्चरमा।
तपाईँ चाहिँ कृषिमा लाग्दाखेरि चाहिँ फिल्मलाई चाहिँ कति स्पेसमा छोड्छु भन्ने सोचिराख्नु भएको थियो, के छ अब?
मैले के सोचेको थिएँ भन्दा मैले दुइटालाई म्यानेज गर्न सक्छु भनेर सोचेको थिएँ। के हदसम्म सके पनि तर एउटा कस्तो हुँदो रहेछ भने फार्ममा चाहिँ यति धेरै फोकस हुनुपर्छ, यति धेरै काम गर्नुपर्छ, कहिल्यै फुर्सद हुँदैन तपाईँको। फेरि कहिले किरा लगाइदिन्छ, कहिले के हुन्छ, कहिले मल आउँदैन, कहिले प्लास्टिक रोकिदिन्छ, पानी परेर हुन्छ। हाम्रो लास्ट इयर गोलभेडा बिग्रेको पानी परेर हो। म लास्ट इयर, त्यसको लास्ट इयर भनौँ न 2 वर्ष अगाडि पानी पर्दै थियो, प्लास्टिक रोकिदियो, नाकाबन्दी कि के भएको थियो त्यतिखेर पनि प्लास्टिक आउँदै आएन। अनि त्यसपछि पानी परेर हाम्रो कति गोलभेडा बिग्रियो, कति पैसा खातामा गयो कि त्यतिखेर पनि त्यस्तो हुन्छ कि। अनि किसान कहिले सुख पाउँदैन, नेपालको किसानले जहिले दुःख पाइरहेको हुन्छ। त्यो किसानको अनुभव मैले एकदम बटुल्याएको छु मजाले। सो त्यो हिसाबले जान्छु भन्दाखेरि मैले सकिनँ। मलाई त्यस बिचमा फिल्मको अफर पनि आएको थियो, तर मैले चाहिँ मेरो फार्म छोड्नै सकिनँ।
कृषिमा चाहिँ
त्यही भएर मैले 1.5 वर्ष त केही गर्दै गरिनँ। अनि त्यसपछि बल्ल उमङ्ग गरेको। अलि म फ्री भएपछि, अलि इस्टाब्लिस जस्तो भएपछि
कृषिमा गर्नुको चाहिँ मजा कतिको हो, दुःख कतिको हो?
धेरै मजा हुन्छ। कृषिमा काम गर्ने जस्तो मजा त कुनै फिल्डमा नि हुनेवाला छैन। त्यो मजालाई मैले एक्सप्लेन गर्न नसकेको मैले किताब लेखेको। मैले कसरी एक्सप्लेन गर्ने, यो 1 घन्टाको गफमा सकिनेवालै छैन। अनि मैले पात्रहरू मार्फत चाहिँ मेरो एक्सपिरियन्स, मेरो सपना, मैले पुरा गर्नु सक्छु भनेर लिएको उद्देश्यहरू, मेरो अवधारणा सबै मैले त्यहाँबाट निकालेर चाहिँ मैले जुइनो बनाएँ।
तपाईँलाई चाहिँ यो बुक नै लेख्छु भन्ने चाहिँ कसरी आयो क्या त्यो? मतलब चाहिँ एउटा आर्टिकल लेख्छु अथवा केही त त्यो एउटा होला कि?
त्यही त यस्तो भयो कि कस्तो हुँदो रहेछ भन्दा संजोग चाहिँ होइन, मैले त्यति धेरै एक्सपिरियन्स बटुल्न थालेँ होइन, माटोमा खेल्नुको अनुभव साँच्चीकै फरक हुन्छ कि, एकदमै साँच्चीकै। म एक्सप्लेन गर्न सक्दिनँ, मेरो पात्रले तपाईँलाई एक्सप्लेन गर्नेछ होइन, जुइनोबाट होइन। त्यति फरक मैले कसरी सुनाउने, कसरी बुझाउने जस्तो हुन्थ्यो कि मलाई। 1 घन्टाको इन्टरभ्यूले नै पुग्दैन, 2 घन्टाकोले नै पुग्दैन मैले यो एक्सपिरियन्स सुनाउनलाई। तपाईँलाई यति डिपमा लगेर, यति तल डिपमा लगेर मैले तपाईँलाई यो देखाउनुपर्छ कि, यति धेरै कुराहरू केलाएर मैले यो एक्सपिरियन्स देखाउनुपर्छ कि, यो अनुभव मैले सुनाउनुपर्छ कि, त्यो यसरी बसेर हुँदै हुँदैन भनेपछि अनि मैले चाहिँ लेख्छु भनेर स्टार्ट गरेँ, लेखेँ। त्यसमा कुनै लभ थिएन, मैले लेखेको मात्र मेरो भावनाहरूले केही पनि त्यसले कुनै केही ल्याउला जस्तो लागेन।
ए
मेरो भाइहरूलाई पढाउँदाखेरि भयो प्लिज भन्न थालेँ। त्यसपछि अब यिनीहरूलाई लभ स्टोरी मनपर्ने भनेपछि मैले पात्रहरू क्रिएट गरेको हुँ। अनि यति इन्ट्रेस्टिङ भयो उनीहरूलाई पछि पढ्दाखेरि चाहिँ my god this is so good, this is so good भन्दै पढेँ उनीहरूले।
पहिला सुरु
सो त्यस्तो भयो। त्यसरी किताब नोभल रेडी भयो खास।
पहिला सुरु गर्दा नोभल लेख्छु भनेर होइन?
पहिला मेरो एक्सपिरियन्स मात्र लेख्छु भनेर लेखेको खास भने, तर लेख्न सक्दो रहेछ कि नोभल ट्राई किन नगरौँ भन्ने भएपछि चाहिँ। अनि मैले त्यतिखेर कसैलाई नै भनेको थिएन, कसैलाई थाहै थिएन, मैले लेखिसकेपछि मात्र भनेको, किनकि मैले आफूलाई पनि त चेक गर्नु पर्ने, नलेख्नु नसक्ने पो हो कि भनेर। अनि त्यसपछि मलाई पनि त रियलाइजेसन थिएन मैले नोभल लेख्न सक्छु भनेर, मैले पढ्ने मात्र थिएँ, नोभलहरू पढेको मात्र थिएँ। अनि त्यसपछि लेखिसकेपछि हेरौँ कस्तो हुन्छ, मलाई आफूलाई कस्तो लाग्छ भनेपछि मैले लेखेपछि म आफूलाई टच भयो, म आफ्नैबाट। अनि म टच भयो भनेपछि मलाई केही हदसम्म राम्रो त्यो फरक छुट्याउने छ मेरो रियलाइजेसन, लाइक हुन्छ नि एउटा के कसरी भन्नु, जज गर्न सक्ने क्षमता छ आफैमा भनेपछि यतिको स्टोरी चाहिँ छाप्छ है पब्लिकेसनले भनेपछि अनि मैले त्यसलाई एडिट गर्न थालेको हो। अनि त्यसपछि फर्मेटिङ थाहा थिएन, टेक्निकल कुराहरू थाहा थिएन, धेरै चिजहरू लाग्थ्यो, तैपनि मैले पठाएँ पब्लिकेसनलाई, रिजेक्ट भएर आयो। फाइन प्रिन्टबाटै
ए, पहिला फाइन प्रिन्टलाई पठाउनु?
फाइन प्रिन्टलाई नै दिएको, फाइन प्रिन्टले नै रिजेक्ट गरेको हो, केही पनि मिलेको थिएन।
ए,
त्यसपछि फेरि मलाई कस्तो टेन्सन भयो, मैले फाइन प्रिन्टले नै छाप्छ मेरो किताब भनेर मैले त्यो जुन दिन रिटर्न आयो मानुस्क्रिप्ट त्यही दिन त्यो मानुस्क्रिप्टलाई समाएर मैले भनेर फेरि मैले त्यसमै वर्कआउट गरेँ। त्यसपछि मैले धेरैजनाको हेल्प लिएँ, विप्लव सर हुनुहुन्छ, विप्लव ढकाल, कृष्ण अरुण दाईको नि हेल्प लिएँ, दाइले नै राखिदिनु भएको नाम जुइनो भनेर, एकदम आभारी छु त्यसको लागि। यति राम्रो नाम त कसैले जुराइदिनु सक्दैन थिएन, नाम थिएन।
नाम राखेको थिएन पहिला?
अनि त्यसपछि उहाँले जुराइदिनु भयो। अनि त्यसपछि यसरी यसरी गर भनेर भन्नुभयो। अनि त्यसपछि विप्लव सरले चाहिँ मलाई धेरै गर्नुभएको छ होला, त्यो बिचमा मैले धेरै नोभलहरू पढेँ क्या, अनि मलाई फर्मेटिङ थाहा भयो कि अलिअलि। पहिला मैले पढ्नलाई मात्र पढ्थेँ, पछिचोटि मैले पढेका नोभलहरू सबै मैले फर्मेटको लागि पढेँ क्या। अनि पढेर रेडी गरेँ, रेडी गरेपछि मैले फेरि फाइन प्रिन्टलाई नै पठाएँ। अब हामी छाप्ने भयौँ भनेर आएपछि त म रातभरि सुत्नु सकिनँ नि। त्यसपछि त्यो मेरो खुसीको, एकदम खुसीको दिन थियो सबभन्दा।
अब चाहिँ तपाईँको नोभल पनि आउने भइहाल्यो, एग्रिकल्चर छँदैछ, फिल्ममा चाहिँ के छ ड्रिम?
फाइनल्ली।
अब तपाईँ, मलाई लाग्छ तपाईँको त्यो त्यत्रो जुनुन सहित आउनुभएको फिल्ममा के अब म कस्तो गर्छु भने अलिकति अब तपाईँलाई एक्सपिरियन्स पनि भयो, अब सबैलाई हेर्ने दृष्टिकोण, अझ लेखक भइसकेपछि त्यसलाई हेर्ने पर्सेप्सन पनि, क्यारेक्टराइजेसन पनि गर्नुभयो चिजलाई पनि होइन।
फरक हो, धेरै चिज। हो हो,
अब चाहिँ के फिल्ममा ड्रिम के छ, के म अब गर्छु भन्ने छ?
मलाई कस्तो म टर्न भएँ एकदम मजाले होइन। मलाई चाहिँ के फिल भएछ भने म एउटा फिल्ममा चाहिँ म स्टिक हुनुपर्छ भन्ने मलाई फिल चाहिँ एकदम स्ट्रङली आइरहेको छ कि, किनभने मैले एग्रिकल्चर त मेरो व्यवसाय हो, म त्यो जहिले पनि गरिरहन्छु होइन। एग्रिकल्चर मेरो पार्ट अफ लाइफ हो, म त्यो कहिले छोड्न सक्दिनँ। र राइटिङ र एक्टिङ दुवै मेरो प्यासनको रूपमा आयो क्या एकदम। मलाई लाग्छ मैले नि लेख्न कहिले छोड्न सक्दिनँ भनेर, किनकि एक्सपिरियन्सले यति भरिन्छ, मान्छे भरिन्छ, त्यसलाई कसरी पोख्ने त? लेख्नुको सिवाय कुनै अप्सनै छैन मेरो लागि, लेख्नै पर्छ आखिरमा इभेन्चुअली मान्छेले। म लेख्न कहिले छोड्न सक्दिनँ। I don't know about movies, कुनै राम्रो क्यारेक्टर आयो भने, राम्रो अफर आयो भने म मुभी पनि गर्नेछु कि, तर I want to be like एउटामा चाहिँ स्टिक हुन चाहन्छु, कुन चाहिँ मेरो लागि बेटर हुन्छ त्यसमा चाहिँ स्टिक हुन चाहन्छु।
फिल्ममा चाहिँ त्यस्तो ड्रिम म यसरी डिजाइन गर्छु म आफूलाई भन्ने त्यस्तो चाहिँ सोच्नु भएन?
त्यो डिजाइन डिरेक्टरले नै गर्ने हो, त्यो डिरेक्टरले नै एनालाइज गरेर जस्तो लाग्छ मलाई चाहिँ। आफूलाई त्यस्तो फिल, मलाई चाहिँ अहिले के फिल हुन्छ भने म एउटा कुनै किताब, कुनै पात्रलाई म यसरी डिजाइन गर्छु भन्ने फिल हुन्छ। यस्तो खालको एउटा पात्र लेख्न सकौँ कि एकदमै त्यसले यस्तो गहिरो छाप छोडोस् सबैतिर भनेर जस्तो फिल हुन्छ। यस्तो किताब लेखौँ कि होइन त्यसले सोसाइटीलाई एउटा ठुलो केही दिएर जाओस् जस्तो फिल हुन्छ क्या, त्यस्तो खालको फिल आइरहेको छ कि मलाई चाहिँ। म एक्टिङ गर्न अझै नै मनपर्छ मलाई, त्यो मेरो हबी हुन्छ सायद। अब मेरो प्रोफेसन मेरो एग्रिकल्चर हो, मेरो प्यासन राइटिङमा छ जस्तो लाग्छ, मेरो प्यासन एक्टिङमा पनि छ, तर म एक्टिङलाई चाहिँ एज अ हबी नै सायद लिन्छु होला सायद। But I would love to be called actress क्या, मलाई सबैले एक्ट्रेस भनेर बोलायो भने म खुसी चाहिँ हुन्छु।
तपाईँ त्यसो भनेपछि त्यो फिल्ममा चाहिँ जस्तै म्यामले अहिले पछिल्लो समय त्यो आफै फिल्म बनाएर आफूलाई क्यारेक्टर मन नपरेपछि आफै फिल्म बनाएर गरिराख नि, त्यस्तरी चाहिँ गर्छु भन्ने चाहिँ छैन?
छैन, त्यस्तै चाहिँ छैन।
अथवा डाइरेक्टर पनि चान्स दिनु पऱ्यो।
त्यो त डाइरेक्टली गर्ने काम हो, मलाई त्यसरी कहिले नि मलाई रियलाइज नै भएन मलाई यस्तो खालको क्यारेक्टर गर्नु मन लाग्छ भनेर। जुन चिज मैले देख्दिनँ म आफूमा मेरो डाइरेक्टरले देख्नुपर्छ क्या। सो त्यस्तो खालको डाइरेक्टर आओस् जसले चाहिँ मलाई काम गराओस् भन्छु म त। बरु म आफूलाई पोर्ट्रे गर्न सक्दिनँ, मैले पात्रलाई गर्न सक्छु कुनै किताबमा होला होइन, कोसिस गर्छु राम्रो होइन मेरो पोइन्ट अफ भ्यूबाट पात्र बनाएर, मैले आफूले आफूलाई नै गर्नुपर्दा त्यो त एकदम गाह्रो कुरा हो, म सक्दिनँ त्यो चाहिँ।
तपाईँलाई एक्टिङमा चाहिँ तपाईँलाई जस्तो जुन जुन खालको रिस्क दिए पनि पुरा गर्छु भन्ने चाहिँ छ।
सक्छु, त्यो चाहिँ सक्छु, म दृढ विश्वास छ, जस्तो एक्टिङ गर्न दिए पनि, जस्तो क्यारेक्टराइजेसन दिए पनि म मेहनत गर्न सक्छु भनेर। कुन लेभलमा पुग्छु मलाई थाहा छैन, म मेहनत गर्न सक्छु।
जस्तो यो क्यारेक्टरलाई लिने कुरामा पनि, एक्टिङकै कुरामा पनि, जस्तो बाहिरको हामी स्टोरीहरू सुन्छौँ नि, 2 वर्ष चाहिँ होइन कम्फू मात्रै सिकेर गरेको होइन, त्यति धेरै डिभोसन पनि नभएको भन्ने अवस्था हुन्छ नि त।
कस्तो कस्तो रे, कस्तो फेरि?
जस्तो 2 वर्ष अब एउटा चाइनिज हिरोइनको चाहिँ होइन 2 वर्ष कम्फू सम्बन्धी चाहिँ हो फिल्मको लागि, उसले 2 वर्ष चाहिँ पुरै सिकेर अनि बल्ल गरेको भन्ने स्टोरीहरू आउँछ कि हाम्रोमा चाहिँ त्यो खालको डिभोसन पनि नभएको के कारण हो?
अँ हो हो, सही हो। हामी हतार गर्छौँ जेमा पनि, कसरी हाम्रा त्यस्तो हतार गर्ने मनसाय त्यस्तो किन आउँछ पनि थाहा छैन। मैले पनि हतार गरेको छु धेरै चिजमा, हतार गर्नु नपर्ने चिजमा गरेको छु कि मैले पनि फिल गरेको कुरा हो, के को हतार हो थाहा छैन।
तपाईँ त्यस्तो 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 रोल आयो भने तपाईँ त्यसरी डिभोसन गर्नु तयार के छ?
सक्छु, म सक्छु, तर मलाई पालिदिनु पर्यो नि त, मेरो सबै इच्छा लाइक मेरो एक्सपेन्सेसहरू गरिदिनु पर्यो। त्यो 2 इयर्समा मैले लस्ट गर्नु, लाइक मैले अर्न गर्न सक्ने कुराहरू लस्ट हुनु दिनु भएन। त्यो हिसाबले फेसिलिटिज दियो भने म सक्छु, होइन मैले सक्दिनँ अहिलेको कन्डिसनमा चाहिँ, किनभने मैले भने नि तपाईँलाई मेरो एक एक मिनट इम्पोर्टेन्ट छ। मलाई फाइनेन्सियली पनि सिक्योर हुनु छ, मेरो पढाइ छ जुन चाहिँ एक दिन पनि मैले क्लास छोड्न मिल्दैन, हाम्रो त्यस्तो हुन्छ एब्सेन्ट काउन्ट, त्यो सबैलाई रिकभर गर्न सक्ने क्षमता हुन्छ त त्यसमा। टाइमले पनि गर्छ कति कुराहरू, त्यो एज मैले पार गरिसकेँ। So I have to think differently now. म गर्न सक्छु, मलाई हलिउडले अफर गर्यो भने म सक्छु, कि मलाई सबै सक्छ उनीहरूले तिनीहरूलाई, मलाई कलिउडले पनि सक्छ भने I can do that. तर म सिक्योर हुनुपर्छ त्योबाट, त्यो कामबाट।
सिक्योर भने तपाईँको के?
खालि एक्सपेरिमेन्टको लागि मात्रै गर्न सकिँदैन अब चाहिँ, म सक्दिनँ, म त्योबाट बाहिर गइसकेँ, म एक्सपेरिमेन्ट मात्रै गर्न सक्दिनँ अब। गर्ने भने रियल काम गर्ने हो, नो एक्सपेरिमेन्ट। यस्तो कुनै टाइम एउटा टाइम सर्टेन टाइम गइसकेपछि चाहिँ मान्छे त्यो चिजबाट चाहिँ भाग्नै खोज्दो रहेछ, म पनि भाग्नै खोज्छु।
मैले
मलाई कसैले अब एक्सपेरिमेन्ट नगराओस्, मसँग टाइमै छैन त्यसको लागि त।
एक्सपेरिमेन्ट भन्दा पनि ड्रिमको कुरा गरेँ।
सक्छु त्यसरी काम गर्न, तर माहौल मिल्नुपर्छ, त्यो कन्डिसन हुन्छ कि जहिले पनि। म मिलाउन सक्छु, मलाई एक्ज्याक्टली त्यस्तो भए पनि म गर्छु।
If you got त्यहाँ एकदम ड्रिम रोल के।
अफकोर्स त्यति धेरै ड्रिम छ कि कुनै त्यसरी काम गराउन सक्ने मान्छे भयो, कुनै टिम भयो भने त 2 वर्ष किन 10 वर्ष लाएर पनि गरिन्छ नि एउटा काम गर्ने, लाइफ टाइममा चिनिने गरी एउटा काम गर्न, त्यस्तो मलाई मन लाग्छ। त्यस्तो मलाई कस्तो फिल हुन्छ भन्दा यस्तो काम गरौँ, यस्तो काम गरौँ कि जुन कामको नाम चाहिँ मेरो शरीरमा कुदेर हिँड्न सकौँ कि मैले अहिलेसम्म मैले केही ट्याटु बनाएको छैन कि, तर मलाई रहर छ कि, तर म जुन त्यो रहर जब पुरा गर्छु तब मेरो त्यो काम चाहिँ एकदम उत्कृष्ट हुन्छ मेरो जीवनको, अनि म त्यो नाम मेरो शरीरमा कुदेर हिँड्छु कि। त्यस्तो काम गर्न पाऊँ भने त्यस्तो चाहिँ छ कि मलाई चाहिँ। काहीँ मैले केही हालेको छैन कि मैले लाइफमा त्यस्तो बवाल काम गरेको। सो I want to त्यस्तो खालको काम चाहिँ भन्न चाहन्छु।
त्यो काम कहाँबाट होला भन्ने लाग्छ? फिल्म तिनवटा भयो।
कता कता मलाई राइटिङबाट हुन्छ कि जस्तो फिल हुन्छ, कता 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 मलाई एक्टिङबाट पनि हुन्छ जस्तो फिल लाग्छ। त्यो त मेरो व्यवसाय हो कृषि त। मैले कसरी मलाई मान्छेले कस्तो राम्रो काम गरेको, उदाहरणीय काम गरेको भनेर लिइदिनुहुन्छ होइन, त्यो ठिक हो, तर त्यो मैले व्यवसाय पैसा कमाउने हिसाबले गरेको काम हो होइन। सो कुनै काम यस्तो हुन्छ, लाइक यस्तो काम हुन्छ नि, अब खतरै केही काम गर्न पाऊँ कि I don't know कस्तो खालको काम हुन्छ त्यो, न जुइनो हुनसक्छ, चपली हाइट पनि राम्रो काम थियो, तर मैले त्यो कुदेर हिँड्न सक्ने काम होइन त्यो, त्यति उत्कृष्ट काम मैले गरेको छैन। सो मलाई जहिले मलाई त्यस्तो फिल भयो भने म त्यो गर्नेछु। कुनै दिन त्यस्तो कुनै काम मैले गर्ला कि मैले हातमा लेखेर उसलाई हिँड्न सकौँ, यो काम मैले गरेँ है भनेर। I will do that.